पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत अहिलेका लागिमा अब हिजोसम्म हामीले विभिन्न प्रकारका कथा प्रसङ्गलाई श्रवण गरिसक्यौँ। राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मार्ने राजा परीक्षित, सातौँ दिनको दिनमा राजा परीक्षितलाई तक्षक नागले डसेर मर्ने त्यस्तो प्रकारको श्राप प्राप्त गरिसकेपछि अहिले दरबारलाई छोडेर राजा परीक्षित गङ्गा किनारमा गएर बसिराख्नु भएको छ। त्यसै प्रकारबाट अहिले गएर बसिरहेको बेलामा शुकदेव स्वामीले राजा परीक्षितलाई विभिन्न प्रकारका कथा प्रसङ्ग बताउँदै आउनुभयो। वरावतार भगवान परमात्माको प्रसङ्ग बताउनुभयो, कपिलदेव भगवान परमात्माको प्रसङ्ग बताउनुभयो। यस्तै गरेर अहिले त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरिमा अहिले अजामिलको पाख्यान पनि बताउनुभयो। अजामिलको पाख्यानहरू बताउँदै जाँदाखेरिमा अजामिलले अन्तिममा गएर भगवान परमात्माको नाम जपेको, छोरोको नाम लिँदाखेरिमा भगवानको नाम परेको कारणले गर्दाखेरिमा यमराजका दूतहरू पहिला लिन भनेर आएका थिए, पछि गएर यमराजका दूतहरूले लान सकेनन्, विष्णुका दूतहरू आए। अन्तिममा गएर पछुताएर गएर हरिद्वारमा गएर भगवान परमात्माको नाम जपेर त्यो अजामिल मुक्ति भएर गएको थियो। यही प्रकारका प्रसङ्गहरू बताउन लाग्नुभयो। त्यहाँबाट अहिले यमराजका दूतहरूले लिएर जान नपाइसकेपछि अब आजको प्रसङ्गमा यमराजका दूतहरूले लान पाएनन्। गएर यमराज भएको ठाउँमा गएर समय मणिपुरीमा गएर ल अब हजुरले हामीलाई लिन भनेर पठाउनु भयो, हामी लिन भनेर पनि गयौँ। अब ठिक्क हामीले जीवात्मालाई निकालेर बाहिर ल्याउन खोजेको बेलामा यमराजका दूतहरूलाई हामीलाई विष्णुका दूतहरूले रोके, लान पाउँदैनौ भने। अनि किन लान नपाउने भन्दाखेरिमा भर्खर नारायणको नाम जपिया सुनेनौ तिमीहरूले, लान मिल्दैन भने। ओहो, त्यसो भनेदेखि हामीले लान पाइँदैन त भन्दाखेरिमा पाइँदैन भन्न थाले। अनि हामीलाई ल्याउन दिएनन्। यसैले गर्दाखेरिमा अब यहाँ दण्ड धारण गर्ने यानि कि कारवाही गर्ने, दण्डित गर्ने यहाँ कति चाहिँ छन् त, को कोले हो यहाँ चाहिँ दण्ड दिने? हजुर एउटा हुनुहुन्छ, अरू कोही छन् कि? हामीलाई त उनीहरूले नल्यायो भने हजुर चाहिँ ल्यायो भनेर हामीलाई पठाउनु भयो, अरूले चाहिँ नल्यायो भने यहाँ चाहिँ शासन गर्ने अरू कोही पनि हुनुहुन्छ कि भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि अहिले यमराजले त्यहाँबाट बताउन लागे। परो मदन्यो जगत स्तुतस्स ओतम प्रतम पटवत्य अत्र विश्वं यदं सतोस्या स्थिति जन्मनासा नस्यो तवत् यस्य बसे च लोके। अहिले के बताउन लाग्नुभयो यमराजले भनेदेखि, हे दूतहरू हो, मेरो अतिरिक्त पनि अरू एक यो चराचर जगतमा अहिले स्वामीको रूपमा रहनु भएको छ, भगवान परमात्मा हुनुहुन्छ जसले अब ब्रह्माको रूप धारण गर्नुहुन्छ, विष्णुको रूप धारण गर्नुहुन्छ, जसले शङ्कर भोले बाबाको रूप धारण गरेर आउनुहुन्छ। जसरी कपडामा धागो ओतप्रोत भएर रहेको छ त्यस्तै प्रकारबाट भगवान परमात्मा पनि विश्व ब्रह्माण्डमा हुनुहुन्छ। यस्ता प्रकारका कुराहरू गर्न लागे। त्यहाँबाट यिनै कुराहरू जानकारी गराइसकेपछि ल त्यसो भएदेखि हामीले कस्ता कस्ता व्यक्तिलाई ल्याउने हो त यहाँ यो नरकमा हामीले कस्तोलाई ल्याउने हो भनिदिनुहोस्। गएर फिर्ता आउँदाखेरिमा हाम्रो बेइज्जत भयो, लिन भनेर हजुरले पठाउने, हामी चाहिँ लिन जाने, तर तिमीहरूले लान पाउँदैनौ भनेर हामीलाई फिर्ता पठाउँदाखेरिमा त हामी त हल्का भइयो, केही नै नजानिकन लिन गए जस्तो भयो भने अब हामीलाई हजुरले कस्तो प्रकारका कुराहरू बताउनुहोस् भनेदेखि कस्ता कस्ता पापीलाई हामीले ल्याउने हो सम्पूर्ण प्रकारका कुराहरू जानकारी गराउनुहोस् भनेर अहिले बताउन लाग्नुभयो। त्यही बेलामा यमराजका दूतहरूलाई यमराजले बताउन लाग्नुभयो, अब यो नरकमा कस्ता कस्ता व्यक्तिलाई ल्याउनु भने नयतो मसतो विमुखान मुकुन्द पादारविन्द मकर जजस्रम निष्किञ्चनै परमहंस कुलैरसज्ञैर्जुष्टात् गृहे निरवर्त्म निबद्ध तृष्णान्। जिह्वान भक्ति भगवत गुणनामधेयं चेतसन स्मरति तच्चरणारविन्दं कृष्णायनो नमति यत् शिरये कदापि ताना नयतो मसतो कृत विष्णुकृत्यान्। यसरी कस्ता कस्ता व्यक्तिलाई म भएको ठाउँमा ल्याउनु भने ताना नयतो मसतो कस्तालाई ल्याउनु, जसले अहिलेसम्म भगवान परमात्माको पादारविन्द भनेको पाउको कहिल्यै पनि सेवन गरेको छैन, पाउको दर्शन कहिल्यै पनि गरेको छैन, त्यसलाई म भएको ठाउँमा ल्याउनु। अनि जसले अहिलेसम्म जिब्रोले एक पटक पनि भगवान परमात्माको नाम लिएको छैन, त्यसलाई म भएको ठाउँमा ल्याउनु। अनि जसले अहिलेसम्म भगवानलाई स्मरण गरेको छैन, त्यसलाई पनि म भएको ठाउँमा ल्याउनु। त्यसै गरेर कृष्ण भगवान परमात्मालाई कहिल्यै पनि उसले त्यो शिरले प्रणाम गरेको छैन, भगवान परमात्मालाई भेट यानि कि मूर्तिको दर्शन, भगवान परमात्माको मन्दिरको दर्शन गर्दाखेरिमा कहिल्यै पनि शिर झुकाउँदैन, कहिल्यै दर्शन गर्दैन भने त्यस्ता प्रकारका व्यक्तिलाई म भएको ठाउँमा ल्याउनु। किनभनेदेखि भगवान परमात्माले हामीलाई यो शरीरमा हाम्रा हरेक अङ्ग प्रत्यङ्ग दिनुभएको छ। हामीले भगवान परमात्माको सेवामा लगाउनुपर्छ। जस्तो गरेर जिह्वा जिब्रोले भगवानको नाम जप्दैन भने के बताइएको छ भने सुलभो भगवान नाम जिह्वा च वशवर्तिनी, भगवान परमात्माको नाम जप्नका लागि ज्यादै न सुलभ छ, ज्यादै न सजिलो छ, तर आफ्नै बसमा जिब्रो भए तापनि भगवान परमात्माको नाम जप्दैन भनेदेखि धिक धिक अस्तु नराधमा, त्यो नरमा पनि अधमलाई धिक्कार छ। त्यसको जिब्रो भनेको के हो रे भनेदेखि भ्यागुताको जिब्रो जस्तो हो रे। त्यो भ्यागुताको जिब्रो ट्वार ट्वार गरेर कराउँछ, जसरी चाहिँ त्यसमा कुनै अर्थ छैन, त्यस्तै गरेर व्यक्ति जिउँदो भए तापनि भगवान परमात्माको नाम जप्दैन भने भ्यागुता समान त्यसको जिब्रो भनेर बताउनु हो। यस्तै गरेर जसले भगवान परमात्माका कथाहरूलाई श्रवण गर्दैन, कथा श्रवण नगर्नेको त्यो कान चाहिँ किन हो रे भनेदेखि कस्तो हो रे भने त्यो सर्प बस्ने प्वाल हुन्छ नि, त्यो बारीको कुनामा मुसाले खोलिदिया हुन्छ, त्यहाँ सर्प गएर बस्छ नि, हो त्यही हो, केही अर्थ छैन। भगवान परमात्माको कथा श्रवण गर्दैन भने त्यसको कानको प्वाल र त्यो भित्तामा, त्यो बारीको भित्तामा भएको प्वालमा केही फरक छैन। त्यसै कारणले गर्दाखेरिमा भगवान परमात्माको कथा श्रवण गर्नुपर्छ। कान बनेको कथा श्रवण गर्न, राम्रा चिज सुन्नका लागि। यस्तै गरेर कसैले पनि भगवान परमात्माको दर्शन गर्दैन भनेदेखि त्यसको आँखा भनेको मयुरको प्वाखमा भएको आँखा सरह हो रे। मयुरको प्वाखमा हेर्ने भने यसो आँखा जस्तो देखिन्छ, तर त्यसको अर्थ भनेको उही सुन्दरता मात्रै हो, त्यसले हेर्न सक्दैन नि। त्यस्तै गरेर मनुष्यको होला आँखा सुन्दरताको रूपमा होला, तर उसले हेरेको अर्थै छैन, किनभने भगवानको उसले दर्शनै गरेका छैन। त्यस्तै गरेर अब कसैले पनि हात पाएर पनि दान गर्दैन भनेदेखि हस्तस्य भूषणम दानम भनेको छ। हातको भूषण भनेको दान हो रे। जसले दान दिँदैन, पुण्य कर्म गर्दैन, त्यसको हात भनेको कस्तो हो भने मुर्दाको समान, मरेको व्यक्तिको समान हो रे हात। किनभने मरेको व्यक्तिले पनि दान गर्न सक्दैन, दान पुण्यका कामहरू उसले गर्न सक्दैन भने जिउँदो भएर पनि दान पुण्यका कामहरू उसले गर्दैन भने त्यो मरेको व्यक्तिको हात र जिउँदो व्यक्तिको हातमा के फरक भयो त? केही फरक छैन। यसै कारणले गर्दाखेरिमा भगवान परमात्माले हामीलाई दिनुभएका हाम्रा जस्तो आँखाले भगवानको दर्शन गर्ने हो, कानले श्रवण गर्ने हो, मुखले भगवानको भजनहरू गाउने हो, कथा गाउने हो, पाउ भनेको तीर्थ जानको लागि हो, हात भनेको सेवा गर्नको लागिमा, दान गर्नको लागिमा हो। यही प्रकारका कुराहरू शुकदेव स्वामीले राजा परीक्षितका हजुरमा बताउँदै हुनुहुन्छ। हरि ओम हरि।
रे पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। पाउ
पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान।
एक कानले सुन्नु हरे कथा, मनले गर्नु ध्यान।
पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
जय बोलो उमा महेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
यसै प्रकारबाट अहिले राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो, लौ त राजा, मैले यहाँलाई विभिन्न प्रकारका कथाहरू बताउँदै आइराखेको छु। अहिले यसरी यमराजका दूतहरूको बीचमा संवाद भइसकेपछि समय चल्दै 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 जाँदा अहिले अब दक्ष प्रजापतिको प्रसङ्ग आउन लाग्यो। दक्ष प्रजापतिले अहिले भगवान परमात्माको स्तुति गरेर भगवान परमात्मा प्रादुर्भाव भएर वरदान दिन लाग्नुभयो। अनि त्यस पछाडि गएर अहिले दक्षले कस्तो प्रकारको कुराहरू विचार गरे भने, पहिला मैले जुन ब्राह्मण दक्ष भएर आउँदाखेरिमा छोरीको कारणले गर्दाखेरिमा मेरो प्राणै गयो, मेरो शिरै उड्यो, बोकाको शिर मैले लगाउनु पर्यो। अब छोरीको कारणले गर्दाखेरिमा त्यस्तो भएको कारणले अब म छोरीभन्दा पनि छोरा पाउँछु, छोराको सृष्टि गर्छु भनेर अहिले दक्षले विचार गर्न लाग्यो। त्यही बेलामा पहिला 10,000वटा हर्यसो नाम गरेको छोरा जन्मायो। 10,000वटा छोरा जन्मिसकेपछि त्यहाँबाट दक्षले गएर बताउन लाग्यो, बाबु हो तिमीहरू मैले भनेको कुरा मान, तिमीहरूले सृष्टि गर है, सृष्टि गर्नुपर्छ। त्यस्तै भयो, यहाँभन्दा पहिला त्यति राम्रोसँग सृष्टि चल्न सकेन, अब चाहिँ तिमीहरूले सृष्टि गर्नुपर्छ है बाबु भनेर त्यहाँबाट गएर अहिले हरियसो गरेका 10,000 छोराहरूलाई दक्ष प्रजापतिले बताइसकेपछि हुन्छ भनेर उनीहरू गए, अगाडि बढिराखेका थिए। पछि गएर दक्ष प्रजापतिका छोराहरू 10,000 छोराहरू जङ्गलमा गएको देखेर बीचमा आएर नारद नाम गरेका ऋषिले के बताउन लाग्नुभयो भनेदेखि, बाबु हो कहाँ जानला तिमीहरू भन्दा हामी सृष्टि गर्न जानला भने। सृष्टि गर्नको लागि त पृथ्वीको बीच भाग पत्तो हुनुपर्छ। सुल्टो र उल्टो बग्ने नदीको धार छ, एउटा नदी छिन्, त्यो नदी के हो पत्ता लगाउनु पर्छ। यस्तै यस्तै प्रकारका कुराहरू तिमीले पत्ता लगायो भनेदेखि अनि बल्ल तिमीहरूले सृष्टि गर्न सक्छौ, होइन भने सृष्टि हुँदैन भनेर बताउन लाग्नुभयो। त्यही प्रकारबाट ल अब सृष्टि गर्नु पूर्व एउटा नारायण सर भन्ने तीर्थ रहेको छ, त्यहाँ गएर तिमीहरू गएर स्नान गरेर आऊ, स्नान गरिसके पश्चातमा तिमीहरूले सृष्टि गर भन्नुभयो। ल हुन्छ भनेर नारायण सर भन्ने तीर्थमा गएर स्नान गर्न भनेर लागेका थिए। उनीहरूको त्यो सृष्टि गर्ने सबै कुराहरू त त्यो मैलो त पखालिएर गयो। अहिले उनीहरूले त विचार गर्न लागे, हामी त ऊर्ध्वरेता हौँ, हामी त ब्रह्मचारी हौँ, अब हामी सृष्टि गर्दैनौँ भनेर त्यहाँबाट सृष्टि नगरिकन जङ्गलतिरै उनीहरू रहन लागे। यो कुरो दक्ष प्रजापतिले थाहा पाउन लाग्नुभयो। लौ न मेरो छोराहरू 10,000 छोरालाई त दक्ष प्रजापतिले ब्रह्मचारी बनाएर पठाइदिएछन्। सृष्टि गर्नका लागि 10,000 छोरा सृष्टि गरे, अह यो बाटो पनि मेरो सृष्टि हुन सकेन। दक्ष अहिले नारदसँग ज्यादै नै रिसाउन लाग्नुभयो, मेरो छोराहरूलाई त्यत्तिकै ब्रह्मचारी बनाएर पठाइदिने भनेर रिसाएर पठाइसकेपछि अहिले फेरि अब 10,000 छोरा पनि धेरै भयो, 1,000 छोरा सृष्टि गर्छु भनेर सबलासो नाम गरेका 1,000 छोरा सृष्टि गर्नुभयो। 1,000वटा छोरा सृष्टि गरेर ल जाऊ बाबु तिमीहरू सृष्टि गर्न जाऊ, दाजुहरूले मैले भनेको मानेनन्, यिनीहरू ब्रह्मचारी भएर गए, तिमीहरू जाऊ भनेर पठाइसकेपछि अगाडि बढेर गइराखेका थिए। फेरि नारद ऋषि आए बिचैमा, फेरि रोक्न आए, बाबु हो तिमीहरू कहाँ जान लागेको भन्दाखेरिमा हामी भनेको सृष्टि गर्न जान लागेको भने। सृष्टि गर्नका लागिमा त मैले तिम्रा दाजुहरूलाई सारा सम्पूर्ण प्रकारका कुराहरू मैले बताइसकेको छु बाबु हो, त्यसैले तिमीहरू दाजुहरूको मार्गलाई अवलम्बन गर्नुपर्छ। त्यसैले सबभन्दा पहिला सुरुमा गएर जाऊ नारायण सर भन्ने तीर्थमा गएर स्नान गरेर आऊ भनेर दक्ष प्रजापतिका छोरा ती सबलासु नाम गरेका छोराहरूलाई अहिले नारद ऋषिले बताउन लाग्नुभयो। हुन्छ भनेर स्नान गरेका थिए, स्नान गर्न गएका थिए। स्नान गरेर बाहिर निस्कँदाखेरिमा त उनीहरूको मन पवित्र भयो फेरि, ओहो हामी त सृष्टि गर्नेवाला होइनौँ, हामी ब्रह्मचारी हौँ भनेर फेरि उनीहरू नारदले बताएअनुसार ब्रह्मचारी भएर गए। अब यो कुरालाई फेरि दक्ष प्रजापतिले थाहा पाए, मेरो 11,000 छोरालाई आज नारदले ऊर्ध्वरेता ब्रह्मचारी बनाएर पठाए, यसलाई नभेटी छोड्दिन, यसलाई श्राप नदी छोड्दिन भनेर ज्यादै रिसाउन लागे। अनि त्यही बेलामा अब नारद नाम गरेका ऋषिले विचार गर्नुभयो, दक्षलाई थाहा छ कि छैन होला 11,000 छोरा मैले ब्रह्मचारी बनाएर पठाइदिएँ, गएर सोध्छु भनेर सरासर अगाडि जानुभयो। जाँदा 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 दक्ष प्रजापति भएको ठाउँमा गएर दक्ष के छ तिम्रो खबर भन्दाखेरिमा दक्ष ज्यादै नरिसायो, ए नारद तिमीले के गरे, कसो गरे? मेरा छोराहरूले सृष्टि गर्नका लागिमा गएका मैले अराएर पठाएको, अहिले छोराहरूलाई ब्रह्मचारी बनाएर पठायो, त्यो पनि 11,000 छोरा पाएका जति सारा सम्पूर्ण छोराहरूलाई ब्रह्मचारी बनाइदेऊ तिमीले। तिमीले मेरा छोराहरूलाई ललाइ फकाइ गरेर ब्रह्मचारी बनाएर पठाएको कारणले गर्दाखेरि हेर नारद, आजबाट तिमीलाई मैले एउटा श्राप दिन्छु, आजबाट तिमी कुनै पनि गृहस्थीको घरमा गएर गाई दुहुनलाई जति समय लाग्छ त्यति समयभन्दा तिम्रो पाइलो कहीँ पनि नअडियोस्, तिमी यो त्रिलोकमा भ्रमण गरेर हिँडिरहनु परोस्। जुन ठाउँमा तिमी 15 मिनटभन्दा माथि बस्छौ त्यो ठाउँमा तिम्रो शिर फुटेर मर्नु परोस् भन्ने यस्तो प्रकारको श्राप दक्ष प्रजापतिले नारदलाई दिए। यसै कारणले गर्दाखेरिमा नारद नाम गरेका ऋषि अहिले त्रिलोकमा विचरण गर्दै गर्दै भ्रमण गर्दै गर्दै हुनुहुन्छ, तर कहीँ पनि उहाँको 15 मिनटभन्दा बढी थायी रूपमा बस्ने ठाउँ कहीँ छैन, हिँडेको हिँडै भ्रमण गरेको गरे। यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। श्राप दिनको लागिमा नारद नाम गरेका ऋषि पनि समर्थशाली भए तापनि श्राप नदिकन चुप लाएर अगाडि बढ्नुभयो। पछि गएर यत्रो 11,000 छोराहरू सृष्टि गरे, न मैले भने माने, बरु यी 11,000 छोराभन्दा यो छोरोभन्दा बरु छोरी नै ठिक हो कि, छोरी नै सृष्टि गर्छु भनेर अहिले 60वटी छोरी सृष्टि गरे। 60वटी छोरीहरू सृष्टि गरिसकेपछि 27वटा भनेको चन्द्रमालाई लिएर गएर दिए, 10वटा कन्या धर्मलाई लिएर गएर दिए, 13वटा कश्यपलाई लिएर गएर दिए। त्यस्तै प्रकारबाट अहिले 2वटा भूतगणलाई दिए, 2टा अङ्गिरालाई दिए, 2वटा भनेको कृशाश्वलाई दिए।
बाँकी 4 जना भनेको तार्क्ष नामधारी कश्यपलाई नै विवाह गरेर दिए। यसरी चाहिँ आफ्ना 60वटा छोरीलाई विवाह गरेर दिए। यति कुराहरू भइसकेपछि अबको लागिमा अब यसरी दिइसके पश्चातमा अब के हुन लागेछ भनेदेखि चन्द्रमालाई चाहिँ 60वटी छोरी दिए उहाँले दिनुभएको। पछि गएर चन्द्रमाले त रोहिणीलाई मात्रै माया गर्न थालेछन्। रोहिणी मात्रै मेरो पत्नी हो जस्तो अरू 26वटीलाई चाहिँ मतलबै छैन, त्यही एउटी रोहिणीलाई ज्यादै माया गर्न थालेछन्। अनि अरू 26वटी गएर पिताको शरणमा गएर बताउन लागे, पिताश्री तपाईँको ज्वाइँले हामीलाई वास्तै गर्दैनन्, 26वटीलाई हामीलाई माया गर्दैनन्, एउटी केवल रोहिणीलाई मात्रै माया गर्छन्। अब के गर्ने कसो गर्ने, हामीलाई त वास्तै गर्दैनन् भनेपछि चिन्ता नगर, त्यसलाई मैले श्राप दिन्छु, तिमीहरूलाई माया नगर्ने, सबैलाई समान व्यवहार नगर्ने, त्यसलाई मैले श्राप दिन्छु भनेर अहिले त्यहाँबाट दक्ष प्रजापतिले ज्वाइँलाई श्राप दिन लागे। कस्तो प्रकारको श्राप दिए भने आजबाट यो चन्द्रमालाई क्षयरोग लागोस्, क्षय हुँदै हुँदै जानु परोस् भनेर श्राप दिए। अनि त के भयो, चन्द्रमाको कला घट्दै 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 गयो, चन्द्रमा त पुरै कालो छैन, कला भन्ने चिजै छैन। धेरै समयसम्म त्यस प्रकारबाट अब कला पनि नभइसकेपछि, निस्तेज भइसकेपछि अरू 26वटीलाई पनि त्यति राम्रो लागेन। आफ्नो श्रीमान भनिएको छ, तेजले हीन भएका छन्, क्षयरोगी भएका छन्। अब रिसको कारणले गर्दा हामीलाई नै घाटा भयो, जाउँ गएर हाम्रै फेरि पितालाई गएर भनौँ भनेर पिताको शरणमा गएर साराले बताउन लागे। अनि पछि चन्द्रमाले दक्ष प्रजापतिलाई प्रसन्न गरेर फेरि पनि त्यहाँबाट वरदान प्राप्त गरे। कस्तो प्रकारको वरदान भनेदेखि अब मैले दिएको श्राप पनि मिथ्या नहोस्, दिएको वरदान पनि मिथ्या नहोस् भनेर अब चन्द्रमाको जुन कला घट्दै घट्दै क्षयरोग लागिराखेको थियो त्यो अब 15 दिन चाहिँ घट्दै जाने र 15 दिन चाहिँ त्यो कला बढ्दै जाने, यस्तो प्रकारको वरदान दिएको कारणले गर्दाखेरिमा कृष्ण पक्षमा चन्द्रमाको कला घट्दै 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 जान्छ। अनि शुक्ल पक्ष लागिसकेपछि फेरि के हुन्छ, चन्द्रमाको कला बढ्दै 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 गएको हुन्छ भने यसरी दक्ष प्रजापतिहरूको पनि मैले यहाँलाई सारा सम्पूर्ण प्रकारका कुराहरू बताएँ। अब के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा महाराज एक समयको कुरा हो, इन्द्र महाराजले स्वर्गमा नाच नचाउन लागेछन्। अति रमाइलो साथसँग नाच नाचिरहेको बेलामा अप्सराहरू नाचिरहेका छन्, गन्धर्वहरू गाइराखेका छन्, बाजाहरू बजिराखेका छन्, हुहु नाम गरेका गन्धर्व, त्यस्तै गरेर अरू अरू नाम गरेका गन्धर्वहरू मजाले गाइराखेका छन्, बाजाहरू अति मिठो साथसँग बजिराखेको छ, अप्सराहरू छुमु छुमु गरेर नाचिराखेका छन्। त्यही बेलामा इन्द्र मजाले ती अप्सराहरूलाई हेरेर त्यो वाद्य वादनमा रमाएर ऊ आनन्दको साथमा बसिरहेको बेलामा बृहस्पति गुरु पुग्नुभयो, देवताहरूको गुरु पुग्नुभयो। अनि त्यहाँबाट गएर देवताका गुरुले यसरी नै वरपर हेर्नुभयो, इन्द्र चाहिँ यसरी बसेर उनी नाच हेरिराखेका, गुरु चाहिँ आउनुभयो, बिचरा बहन ठाउँ पाउनु भएन, पुलुक्क त हेऱ्यो इन्द्रले बृहस्पतिलाई त देख्यो, तर बृहस्पति भन्दा पनि ती अप्सराहरूको नाच राम्रो लाग्यो उसलाई। अनि त्यही अप्सराहरूतिर हेर्न लाग्यो महाराज। अहिले बृहस्पतिले विचार गर्न लाग्नुभयो, आज म यिनको घरमा आउँदा, यो दरबारमा आउँदाखेरिमा मेरो अपमान गरेर यसले छोड्यो, बस पनि भन्दैन, केही पनि भन्दैन, यस्तो ठाउँमा बस्नुभन्दा, अपमानित भएको ठाउँमा रहनुभन्दा जान्छु बरु भनेर स्वर्गलोकलाई छोडेर बृहस्पति भाग्नुभयो। भागेर गइसकेपछि जाँदा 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 कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो कसैले पत्तै लाउन सकेन। पछि गएर नाचहरू सारा सम्पूर्ण प्रकारका कुराहरू जब बन्द भएको थियो अनि बल्ल इन्द्रलाई होस आयो, ओहो मैले त गल्ती पो गरेर छु, गुरु आउँदाखेरिमा मैले मतलबै गरिनँ, मैले वास्तै गरिनँ, यस कारणले गर्दाखेरिमा गुरुले आज मलाई छोडेर जानुभयो, अब मैले गुरु खोज्न कहाँ जाने होला भनेर चारैतिर गुरु खोज्न भनेर गए। जहाँ जहाँ गुरु खोज्न भनेर जाँदाखेरिमा पनि कहीँ पनि गुरुलाई भेट्टाउन सकेनन्। अनि पछि गएर अब गुरु बिना त यो राज्य सञ्चालन हुन सक्दैन, गुरु बिना त हाम्रो शक्ति पनि कमजोर भएर जान्छ भनेर इन्द्र महाराज विचार गर्न लागे। अब कसलाई गुरु बनाउने हो, गुरु कसलाई बनाउने होला, यहाँ ल्याएर गुरु कसलाई अभिषिक्त गर्ने होला भन्ने प्रकारका कुराहरू मनमा विचार गरिसकेपछि अहिले त्वष्टा ऋषिलाई नै गएर हाम्रो गुरु बनाऊ जाउँ भनेर सारालाई लिएर इन्द्र महाराज त्वष्टा ऋषि भएको ठाउँमा जानुभएको थियो। त्वष्टा ऋषिले के भन्नुभयो भनेदेखि, बाबु म जान्न, म त अब बुढो पनि भइसकेँ, मेरो छोरो विश्वरूप भर्खर पढेर आएको छ, बाबु तिमीहरूले विश्वरूपलाई गुरु बनाउन सक्छौ, मेरो छोरोलाई गुरु बनाउन सक्छौ, मेरो छोरो विद्वान भएर आएको छ, प्रकाण्ड भएको छ भनेर यस्ता प्रकारका कुराहरू गरिसकेपछि ल ठिक छ भनेर सम्पूर्ण इन्द्र महाराजहरू मिलेर अहिले त्यही विश्वरूप भएको ठाउँमा जान लागे। अगाडि बढेर गइरहेको बेलामा विश्वरूपलाई गएर प्रणाम गरेर अब हजुर हाम्रो गुरुको पदमा अभिषिक्त हुनु पर्यो, गुरु बन्नु पर्यो भनेर सम्पूर्ण प्रकारबाट बताइसकेपछि अहिले गुरुले बृहस्पति त्यहाँबाट विश्वरूपले कस्तो प्रकारको कुरा बताउन लाग्नु भनेदेखि, ठिक छ, तपाईहरूले मलाई गुरुको पदमा बोलाउनु भयो, पुरोहितको काम गर्नको लागि बोलाउनु भयो, ठिक छ म जाउँला जान त, तर यो कर्म भनेको, यो गुरुको कर्म भनेको यो औजसे कर्म हो, त्यति जस पाइँदैन, नभई पनि हुँदैन, भएर पनि जस पनि पाइँदैन। किनभनेदेखि कतै अलि ढिला पुग्यो भनेदेखि हेर कहाँ कहाँ गरेर आएका हाम्रो घरमा, यस्तो भन्छन्। चाँडै नगयो भनेदेखि हेर दिउँसो कहाँ जान्छ, बिहानै एक बिहानै आयो मान्छे उठ्न पाउँदा नपाउँदै यस्तो छ। अलि चाँडै सकेर गयो भनेदेखि कस्तो हतार गर्नुभयो, आज त अर्को ठाउँमा पनि छ क्या गुरु है। अनि त्यस प्रकारबाट अलि लामो भयो पूजा भनेदेखि कुन बेला सकिन्छ, कुन बेला सकिन्छ, अब कति छ गुरु, अब कति वर्ष लाग्छ है, छैन। यसै कारणले गर्दाखेरिमा यो अलि औजसे नै हो। भेट्दा गुरु नमस्कार त हुन्छ, तर गइसके पछाडि गए बल्ल कहाँ कहाँ सोरेर आएका हुन्, के के हो कसो हो, यस्तो भइहाल्छ। त्यसैले यो अलि औजसे छ, त्यति जस पाउन गाह्रो छ भने तपाईहरूले मलाई गुरुको पदमा बोलाउन त बोलाउनु भयो, म आउन त आउला, ठिकै छ। आज इन्द्र महाराजले नै म भाटी आएर आउनुहोस् भनिसकेपछि नआउने कुरो त भएन, ठिकै छ, केही छैन, म आउँछु भन्नुभयो। अनि त्यही बेलामा विश्वरूप गएर त्यहाँबाट गुरुको पदमा अभिषिक्त हुनुभयो। गुरुको पदमा राखिसकेपछि अहिले समय चल्दै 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 जाँदाखेरिमा उहाँले नारायण कवचको उपदेश दिलाउनु भयो विश्वरूपले इन्द्र महाराजलाई, जुनबाट शत्रुले आक्रमण गर्न नसक्ने, शत्रुहरूलाई पराजित गर्ने, भाजति सारा सम्पूर्ण गुमेका सम्पत्तिहरू फेरि फिर्ता हुने त्यस्तो प्रकारको नारायण कवच भन्ने एउटा सुरक्षा प्रदान गर्ने, शत्रुहरूलाई पराजित गरेर शत्रुहरूबाट बच्ने एउटा नारायण कवच रहेको छ। यो नारायण कवच उहाँले दिन लाग्नुभयो। भने अब नारायण कवच भनेको यो श्रीमद्भागवत महापुराणको षष्ठ स्कन्धको 8औं अध्यायमा रहेको छ। जसले यो नारायण कवचलाई पाठ गर्छ, बिहान उठेर स्नान गरेर शुद्ध भएर पवित्र भएर जसले पाठ गर्छ, शत्रुबाट विजय प्राप्त गर्छ। आफ्ना सम्पत्तिहरू अरूले हडप गरेर लिएर गएका छन् भने पनि ती कुराहरू फिर्ता गराउन सक्छ, शत्रुले आक्रमण गर्न सक्दैनन्। शत्रुलाई विजय प्राप्त गर्ने एउटा नारायण कवच भन्ने शास्त्र छ। भने अब यसलाई कसो गरेर जप गर्ने हो, यिनै प्रकारका कुराहरू बताउनुहोस् भनेर बताइसकेपछि बिहान पहिला सुरुमा बिहान उठ्ने, स्नान गर्ने, त्यहाँबाट आचमन गर्ने, हातमा कुशको पवित्र लगाएर उत्तरमुख गरेर बस्नु पर्दछ। अनि नारायण कवच पढुन्जेलमा, त्यो कवचलाई धारण गरुन्जेलमा अरू कसैसँग पनि नबोल्ने किसिमको व्रत धारण गरेर रहनु पर्दछ। भने अब त्यहाँबाट ओम नमो नारायणाय भन्ने मन्त्र जप्नु पर्दछ। अनि अर्को भनेको द्वादशाक्षरी मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, अष्टाक्षरी भनेको ओम नमो नारायणाय, द्वादशाक्षरी भनेको ओम नमो भगवते वासुदेवाय, पञ्चाक्षरी भनेको ओम नमः शिवाय। यसरी चाहिँ अङ्गहरूको अङ्गन्यास गर्नुपर्दछ भनेर बताउन लाग्नुभयो। सबैभन्दा पहिला सुरुमा अष्टाक्षरी मन्त्रलाई 8 अक्षरहरूलाई क्रमशः चरणबाट शिरतर्फ ल्याए पनि हुन्छ। ओम नमो नारायणाय गरेर छुँदै छुँदै पाउबाट शिरतिर ल्याए पनि भयो। अनि त्यसलाई उल्टोपट्टिबाट पढेर जस्तो गरेर यणायराना मोहन ओम भनेर उल्टोपट्टिबाट शिरबाट पाउतिर लिएर गए पनि भयो। ओम नमो नारायणाय भनेर पाउबाट शिरमा लिएर गए पनि भयो। त्यसको उल्टो पढेर शिरबाट पाउमा लए पनि भयो भनेर बताउनु भयो। यसरी चाहिँ त्यहाँबाट अङ्गन्यास गरिसके पश्चातमा पाठ गर्न सुरु गर्नुपर्दछ। पाठ गर्दाखेरिमा कस्तो प्रकारबाट पाठ गर्नु भने जले सुमां रक्षतु मत्स्य मूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटुवा मनोव्यात् त्रिविक्रम खेवतु विश्वरूप। जलमा मलाई अब यहाँ के बताउनु भएको छ भनेदेखि जलभित्र मलाई जल जन्तुबाट र वरुणको पासबाट मलाई मत्स्यमूर्ति भगवान परमात्माले रक्षा गरून्। थलमा ब्रह्मचारीको रूप धारण गर्नुहुने वामन भगवान परमात्माले मलाई रक्षा गरून्। विश्वरूपले त्रिविक्रम, जब विश्वरूप त्रिविक्रम भगवान परमात्माले मलाई आकाशमा रक्षा गरून्। नृसिंहले किल्लामा रक्षा गरून्, जङ्गलमा, रणभूमिमा, विकटमा मेरो चाहिँ त्यस प्रकारबाट नृसिंहले रक्षा गरून्। वराह भगवान परमात्माले मार्गमा रक्षा गरून्। परशुरामले पर्वतहरूको शिखरमा रक्षा गरून्। लक्ष्मण सहित रामले प्रवासको समयमा भनेको प्रवास भनेको बाहिरको समयमा, विदेशको समयमा मलाई रामचन्द्र भगवान परमात्मा र लक्ष्मणले मेरो रक्षा गरून् भनेर बताउन लाग्नुभयो। यसरी हामीले पाठ गर्नुपर्छ। यो भित्र भनेको श्लोकले चाहिँ यो चाहिँ श्लोक उच्चारण गर्दाखेरिमा चाहिँ यसरी चाहिँ हामीलाई शक्ति प्राप्त हुन्छ र श्लोकले भन्ने अर्थ पनि यही हो। त्यस्तै गरेर ऋषि श्रेष्ठ नरले गर्भबाट हाम्रो रक्षा गरून्। कपिल देवले कर्म बन्धनबाट, हयग्रीवले मार्गमा हिँड्दा देवी देवतालाई नमस्कार नगरेको अपराधबाट हामीलाई नारदले रक्षा गरून्। त्यस्तै गरेर सेवा गर्दा अपराध हुन्छ, अपराधबाट हामीलाई रक्षा गरून्। सेवा अपराधहरू यहाँ 32 प्रकारका अपराध बताइएको छ। सेवा अपराध, सेवा गर्दाखेरिमा हामीले सेवा गर्न भनेर त जान्छौँ भगवानको अगाडि, तर हामीले सेवा गर्दा गर्दै हामीबाट अपराध भइराखेको हुन्छ भने ती अपराधहरू के के हुन् म यहाँहरूलाई बताउँछु। जस्तो प्रकारबाट सवारीमा चढेर अथवा गोडामा खराउ लगाएर चप्पल लगाएर श्री भगवान परमात्माको मन्दिरमा जानु पनि यो एउटा सेवा अपराध हो। हामी दर्शन गर्न सेवा गर्न त गयौँ, तर त्यो भनेको एउटा सेवा अपराध हो, सेवा गर्दाखेरिमा भएको अपराध। त्यस्तै प्रकारबाट रथ यात्रा गर्दाखेरिमा कृष्ण भगवान परमात्माको जन्माष्टमीको समयमा अनि राम नवमीमा यस्ता प्रकारका समयमा भगवानको दर्शन नगर्नु, उत्सव मनाएर हिँडिरहेको बेलामा देखिसकेपछि दर्शन नगर्नु, यो पनि सेवा अपराध हो। त्यस्तै प्रकारबाट श्रीमूर्तिको दर्शन गरेर प्रणाम नगर्नु। भगवानको मूर्तिको दर्शन त गरियो, हेर्न त हेरियो, तर दर्शन गरिएन भने, नमस्कार गरिएन भने त्यो पनि हामीलाई पाप लाग्छ, सेवा अपराध लाग्छ। यस्तै प्रकारबाट अशुचि अवस्थामा दर्शन गर्नु, जुठो परेको बेलामा, सुत्केरो परेको बेलामा, महिनावारी भएको बेलामा भगवानको दर्शन गर्न हुँदैन। त्यो बेलामा दर्शन गर्यो भने पनि हामीलाई दोष लाग्छ। यस्तै गरेर एक हातले प्रणाम गर्नु, एउटा हातले मात्रै पनि यसो प्रणाम गर्नु हुँदैन। हामी प्रणाम गर्छौँ, यसो गर्छौँ, त्यो गर्दाखेरिमा पनि सेवा अपराध लाग्छ। दुवै हातले नमस्कार गर्नुपर्छ, त्यो पनि छातीसम्म लिएर गएर। यिनै प्रकारका कुरा बताउनु भयो। अर्को कुरा भनेको परिक्रमा गर्ने बेलामा भगवान परमात्माको अगाडि आएर नरोकिकन परिक्रमा गर्नु। भनाइको मतलब जस्तो गरेर मन्दिरको अगाडि ढोका हुन्छ, त्यो ढोकामा हामी जस्तो देवीलाई हामीले 7 पटक परिक्रमा गर्छौँ, शिवजीलाई आधा पटक शिवजीको मन्दिरमा, त्यस प्रकारबाट विष्णु भगवानलाई चार पटक परिक्रमा गर्छौँ। यस्तो यस्तो प्रकारको विधानहरू बताइएको छ भने हामीले परिक्रमा गर्दाखेरिमा एकपटक आएर परिक्रमा गर्दाखेरिमा हामीले त्यो मूर्तिलाई प्रणाम गरेर अनि फेरि अर्कोचोटि प्रणाम गर्नुपर्छ। सरासर त्यो दाइँ हाले जस्तो त्यो फन्दी घुम्ने होइन, आउने ठ्याक्क ढोकामा यसो साइडमा अडिने अनि दर्शन गर्ने, फेरि घुम्ने, फेरि दर्शन गर्ने, त्यसरी दर्शन गर्नुपर्छ। त्यसरी गइएन सरासर घुमियो भनेदेखि त्यो पनि दर्शनको अपराध लाग्छ, सेवा अपराध लाग्छ भनेर यिनै प्रकारबाट अहिले बताउन लाग्नुभयो। अनि अर्को भनेको श्री भगवान परमात्माको श्री विग्रहको अगाडि बसेर कसरी बस्ने त? खुट्टा पसारेर, गोडा पसारेर बस्ने, पाउ भगवानतिर फर्काएर बस्ने, त्यो पनि अपराध लाग्छ, त्यस्तो पनि गर्न हुँदैन। अर्को कुरा भनेको श्री भगवानको श्री विग्रहको अगाडि दुवै घुँडालाई माथि गरेर तिनलाई त्यहाँबाट हातले बेरेर बस्नु। त्यो भनेको चाहिँ कस्तो हो भने यसरी हामीले घुँडा लिएर आएर यसरी चेपेर बस्छौँ नि, त्यसरी पनि बस्न भएन। अनि अर्को कुरा भनेको श्री भगवान परमात्माको श्री विग्रहको अगाडिमा निदाउनु। जो मन्दिर अगाडि गएर यसो बसेर निदाउँछ, कथा सुन्दै गर्दाखेरिमा जो निदाउँछ उसलाई पनि सेवा अपराध लाग्ने भयो, त्यसैले निदाउन पनि भएन। यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। अर्को भनेको श्री भगवान परमात्माको विग्रहको अगाडिमा अब भोजन गर्नु, भगवान अगाडि हुनुहुन्छ, मूर्ति अगाडि छन्, कथा सुनिराखेको छ, उता बसेर चाहिँ खाइराखेको छ, त्यो पनि गर्न हुँदैन, त्यो पनि अपराध लाग्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अर्को कुरा भनेको भगवानको मन्दिर अगाडि गएर यसरी कथा सुनेको ठाउँमा झुटो बोल्नु, त्यो पनि अपराध लाग्छ, झुटो बोल्न पनि हुँदैन। अर्को कुरा भनेको भगवान परमात्माको कथा श्रवण गरेको बेलामा अथवा श्री विग्रहको अगाडि गएर उच्च स्वरमा बोल्नु, चर्को चर्को स्वरले बोल्नु, त्यो पनि अपराध लाग्छ। अनि अर्को कुरा भनेको श्री विग्रहको अगाडि अथवा कथा श्रवण गर्दाखेरिमा एक आपसमा कुराकानी गर्नु, त्यो पनि अपराध लाग्छ भनेर बताइएको छ। त्यस्तै प्रकारबाट सामुन्नेमा चिच्याउनु, झगडा गर्नु, कसैलाई पीडा दिनु, कसैमाथि अनुग्रह गर्नु, यानि कि त्यस प्रकारबाट अहिले भगवान परमात्माको अगाडि अरूको निन्दा गर्नु, अनि भगवान परमात्माको अगाडि बसिया छ अरूलाई नमस्कार गर्नु हुँदैन त्यो बेलामा। जस्तो गरेर हामी मन्दिरको गएर दर्शन गर्छौँ नि, त्यो बेलामा भगवानलाई छोडेर हामीले अरूको दर्शन गर्न हुँदैन। भनाइको मतलब अरू कोही आयो भने नमस्कार गरेर नमस्कार गर्न हुँदैन, भगवानको नमस्कार गर्ने हो त्यो समयमा भनेर बताउन लाग्नुभयो। अनि जुन भगवानको दर्शन गरेको हो त्यही भगवानको मन्त्र पढेर दर्शन गर्नु। अब विष्णुको दर्शन गरेको छ देवीको मन्त्र पढेर, त्यो पनि अपराध लाग्छ, त्यस्तो पनि गर्न हुँदैन भनेर यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी भगवान परमात्माको अगाडि खानु पिउनु गर्नु, त्यो श्री विग्रहको अगाडि खानु पिउनु गर्नु। अनि जुन ऋतुमा जुन फल फल्छ नि त्यो फल भगवानलाई नचढाइकन खानु पनि सेवा अपराधै हो। आफ्नो घरमा जुन फल फलेको छ सबभन्दा त्यो फल पहिला टिपेर लिएर गएर भगवानलाई अर्पण गरेर अनि मात्रै खानुपर्छ। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। र त्यहाँबाट अब श्री विग्रहलाई पछाडि पारेर बस्न पनि हुँदैन भनेर बताएको छ। भगवानको मूर्ति पछाडि पारेर त्यतातिर चाहिँ आफ्नो पिठ्यौँ फर्काएर बस्न पनि हुँदैन भनेर यिनै प्रकारका कुरा बताउनुभयो। अनि त्यसै गरेर कुनै पनि देवी देवताको निन्दा पनि नगर्नु, अनि भगवानको अगाडि बसेर आफ्नो प्रशंसा पनि नगर्नु। भगवानको मन्दिर अगाडि गएको छ, यो पनि मैले बनाइदिएँ, त्यो गजुर नि मैले हालिदिए हो, यो ढोका नि मैले हालिदिए हो, यहाँ टाइल मार्बल सबै मैले हालिदिए भनेर त्यसरी चाहिँ अगाडि गएर त्यसरी आफ्नो प्रशंसा, म त यस्तो हो, मैले गर्दा यत्रो मन्दिर बनेको भनेर त्यसरी चाहिँ कुनै पनि कुराहरूको प्रशंसा नगर्नु। यति गरियो भनेदेखि सेवा गर्दाखेरिमा पनि अपराध लाग्छ भनेर यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। यही कुराहरू मैले यहाँलाई बताएँ। त्यस्तै प्रकारबाट कच्छ भगवान परमात्माले मलाई नरकबाट रक्षा गरून्। अनि धन्वन्तरीले कुपथ्य, कुपथ्य भनेको स्वास्थ्य बिगार्ने आहारहरू, खानेकुराहरू, कहिलेकाहीँ धेरै खाँदाखेरिमा पनि हामीलाई बिसन्चो गर्छ, कहिलेकाहीँ थोरै खाँदा पनि थोरै खाएको चिज पनि त्यति राम्रो भएन, बासी सडे गलेको यस्तो पर्यो भनेदेखि त्यसले पनि हामीलाई बिगार गर्छ। यस्ता प्रकारका चिजहरूबाट मलाई धन्वन्तरी महाराजले रक्षा गरून्। अर्को भनेको ऋषभदेवले मलाई सुख दुःखबाट रक्षा गरून्। अब शेष गणले चाहिँ मलाई त्यस प्रकारबाट अब अज्ञानबाट मलाई व्यासले रक्षा गरून्। बुद्धले मलाई पाखण्डबाट रक्षा गरून्। प्रमादबाट, बेहोसीबाट, भ्रमबाट मलाई बुद्धले रक्षा गरून्। त्यस्तै प्रकारबाट कल्की भगवान परमात्माले मलाई कलीको दोषबाट रक्षा गरून्। अनि केशव भगवान परमात्माले मलाई प्रातःकालमा रक्षा गरून्। गोविन्द भगवान परमात्माले मलाई त्यसपछि रक्षा गरून्। नारायणले मध्याह्नमा रक्षा गरून्। विष्णु भगवान परमात्माले मलाई अपराह्नमा रक्षा गरून्। अनि मधुसूदनले सायङ्कालमा मलाई रक्षा गरून्। सूर्य अस्तपछि ऋषिकेश भगवानले मलाई रक्षा गरून्। आधा रातमा पद्मनाभले मलाई रक्षा गरून्। श्रीहरि भगवान परमात्माले मलाई उषाकालमा रक्षा गरून् भनेर अहिले त्यहाँबाट यसरी नारायण कवचको उपदेश दिलाउन लाग्नुभयो। अनि यति कुराहरू दिइसकेपछि जब नारायण कवचको उपदेशहरू दिनुभयो, सबै त्यो हडप भएर लिएर गएका दैत्यहरूले लिएर गएका सबै राज्यहरू फिर्ता भयो। अनि त्यस्तै गरेर इन्द्र महाराज अहिले बसिरहेको बेलामा समय चल्दै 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 जाँदाखेरिमा विश्वरूपले हवन गर्दै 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 गएका विश्वरूप त को रहेछन् भन्नुहुन्छ भने विश्वरूप भनेको दैत्यको भान्जा रहेछन्। अब दैत्यको भान्जा देवताको पुरोहित। अनि इन्द्र महाराजले विचार गर्दै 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 जान लाग्नुभयो, ओहो यिनी दैत्यको भान्जा भन्ने मैले सुनेको छु, यिनले के चाहिँ गर्छन् त, कसरी हवन गर्छन् त भनेर एकपटक लुकेर विचार गरेर हेर्दाखेरिमा त देवताहरूलाई हवन गर्दाखेरिमा चाहिँ यसले तर्सा तर्सै छ, तीनचोटि भयो मलाई। जय बोलो श्री कृष्णचन्द्र भगवानको। एक सुरमा कथा गरे हुन्छ, यति सानो आवाज आए पनि झस्किहाल्छ। यसरी अहिलेका लाइमा त्यहाँबाट बताउँदै जानुभयो। अनि अब इन्द्र महाराजले यसो विचार गरेर हेर्दाखेरिमा त देवताहरूलाई हवन दिँदाखेरिमा चाहिँ ओम कुबेराय स्वाहा भन्ने, ओम इन्द्राय स्वाहा भन्ने, यस्ता प्रकारबाट हरेक चिजबाट त्यसरी चाहिँ देवताहरूलाई चाहिँ चर्को चर्को स्वर गरेर स्वाहा गर्ने। तर आफ्ना मामाली पक्षहरूलाई चाहिँ मामा घरमा चाहिँ के गर्ने दैत्यको पक्षमा भन्दा सानो सानो आवाज गरेर दिने। अनि त्यही बेलामा इन्द्रले विचार गरेछन्, कुनै न कुनै समय यिनले हाम्रो विपक्षमा लागेर हामीसँग रिसाएर यिनले मामाहरूको प्रगति गराइदिने, हाम्रो चाहिँ सर्वनाश गराइदिन सक्छन्। यस्तालाई पुरोहित राख्नुभन्दा पुरोहित भइसके पछाडि त के गर्ने हो? पुरोहितको अर्थ के हुन्छ? पुराहितम यस्य सह पुरोहित, जसले जब आफ्ना यजमानको पहिला नै हित चिताउँछ, हित काम गर्नको लागिमा जान्छ, त्यस्तो व्यक्तिलाई पुरोहित भनिन्छ। भने अब यहाँ बसेर त शत्रुको चाहिँ शक्ति बढ्ने, हाम्रो चाहिँ शक्ति घट्ने किसिमबाट उनले हवन गरिराखेका छन्। अब यस्तोलाई पुरोहित राख्नुभन्दा नराखेकै ठिक हुन्छ भनेर उनले के कुरा विचार गरेछन् भनेदेखि यस्तो अपराधीलाई मैले मारिदिन्छु भनेर अहिले ऐरावत नाम गरेको हात्तीमा चढेर वज्रले हानेर त्यहाँबाट अहिले विश्वरूपको हत्या गरे। विश्वरूप भनेको ब्राह्मण, ब्राह्मणको हत्या गरिसकेपछि उनको फेरि विश्वरूपको तीनटा शिर रहेछ। चरा भएर उडेर गयो। तीनटा शिर मध्येमा एउटाले भोजन गर्ने, एउटाले मदिरा पान गर्ने, एउटाले चाहिँ वेद पढ्ने। त्यसरी चाहिँ तीनटा मुखबाट उनले त्यसरी भोजन गर्ने गर्दथे। भने अब तीन शिर चाहिँ चरा भएर उडेर गयो। यति भइसकेपछि विश्वरूपको हत्या भएको कुरा त्वष्टा ऋषिले थाहा पाइसकेपछि अहिले त्यहाँबाट के बताउन लाग्नुभयो भनेदेखि मेरो छोरोलाई मार्ने तैँले, मेरो छोरोलाई गुरु बनाउन लिएर गएको, मेरो छोरोलाई पुरोहित बनाउन लिएर गएको, सम्मान गर्नको लागिमा लिएर गएको, आज मेरो छोरोलाई मारिस तैँले भनेर त्वष्टा ऋषि ज्यादै नरिसाउन लाग्नुभयो। अनि ब्राह्मण मारेको कारणले गर्दाखेरिमा इन्द्रलाई त ब्रह्महत्याले आक्रमण गर्यो, ब्रह्महत्याले पछ्याउन थाल्यो। अनि इन्द्र महाराज भाग्दै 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 गएका के को छोड्ने, ब्रह्महत्याले च्याप्पै बनाइहाल्यो।
लो बर्बाद भयो, अब मलाई ब्रह्महत्याको दोषले आक्रमण गर्यो, अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर विचार गर्दै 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 जाँदाखेरिमा त्यही बेलामा उनले त्यो ब्रह्महत्याको दोष चारजनालाई भाग लगाएर दिए। को कोलाई? एउटा पृथ्वीलाई ब्रह्महत्याको दोष दिए, अर्को भनेको रुखलाई, बोट बिरुवालाई ब्रह्महत्याको दोष दिए, अर्को भनेको स्त्री जातिलाई, अर्को भनेको पानीलाई। चारवटा चिजलाई ब्रह्महत्याको दोष अहिले स्वीकार गर्न लाए। स्वीकार गर्दाखेरिमा उनीहरूले पनि केही न केही वरदान प्राप्त गरेर स्वीकार गरेका छन्। जस्तो गरेर पृथ्वीले चाहिँ किन स्वीकार गरिन् भने मानिसले बनाएका खाल्डाहरू अथवा कुनै खाल्डाहरू समय आइसके पश्चातमा कसैले पूर्ण पर्दैन, आफै पुरिने वरदान दिनुभयो। पृथ्वीमा बारीको छेउमा हजुरले एउटा सानो खाल्टो बनाएर राख्नुहोस्, त्यो केही समय पछाडि आफै पुरिन्छ। त्यस्तो प्रकारको वरदान दिएर अहिले पृथ्वीले त्यहाँबाट स्वीकार गर्न लागिन्। अनि ब्रह्महत्याको दोष चाहिँ कहाँ देखिन्छ भन्दा मरुभूमिमा, जहाँ अन्न उब्जनी हुँदैन, त्यो ठाउँमा ब्रह्महत्याको दोष रहेको हुन्छ। अर्को कुरा भनेको के छ त भन्दाखेरिमा अर्को भनेको रुखलाई कस्तो प्रकारको वरदान दिनुभयो भनेदेखि हाँगा काटेर पनि सर्ने प्रकारको, भाब्रा आउने प्रकारको वरदान दिएर अहिले ब्रह्महत्याको दोष स्वीकार गर्न लाउनुभयो भने त्यो ब्रह्महत्याको दोष चाहिँ चोपमा देखिन्छ। खोटो भनिन्छ नि, चोप हो, त्यो चोपमा ब्रह्महत्याको दोष रहन्छ। अनि अर्को कुरा भनेको पानी, पानीलाई पनि ब्रह्महत्याको दोष दिनुभएको थियो। पानीले पनि ब्रह्महत्याको दोष स्वीकार गरिन्। किन त भन्दा बग्दै जाँदाखेरिमा शुद्ध हुने र जसले जति पानी प्रयोग गरे तापनि कहिल्यै पनि नसकिने वरदान दिनुभयो। हामीले कति प्रयोग गरेका छौँ, कति पानी खायौँ होला, कति सिँचाइ गऱ्यौँ होला, कति कहाँ के गऱ्यौँ होला, तर पानी घट्दैन। त्यो पानी नघट्ने, जसले जति प्रयोग गरे पनि नघट्ने र बग्दै जाँदा शुद्ध हुने पानीलाई वरदान दिएर त्यहाँबाट आफूले ब्रह्महत्याको दोष दिनुभयो। अनि पानीले पनि किन स्वीकार गरिन् त भन्दा किन स्वीकार गर्यो भनेदेखि त्यो वरदान लिएर स्वीकार गर्यो, पछि त्यसको दोष चाहिँ केमा देख्यो त भन्दा फिजमा देख्यो। पानीको फिजमा ब्रह्महत्याको दोष रहन्छ। बग्दै जाँदा शुद्ध हुने वरदान लिएर उनले ब्रह्महत्याको दोष लिगिन् भने ब्रह्महत्याको दोष चाहिँ फिजमा देखिन्छ भनेर अहिले यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि अर्को भनेको स्त्री जातिले ब्रह्महत्याको दोष स्वीकार गरे, त्यो भनेको रजस्वला भएको समयमा देखिन्छ। प्रथमे हनि चाण्डाली, द्वितीयं ब्रह्मघातिनी, तृतीय रजकी हेता, चतुर्थे हनि शुद्ध्यन्ती भन्छ। पहिलो दिनमा प्रथमे हनि चाण्डाली, पहिलो दिनमा चाण्डाल समान शरीरमा पाप बसेको हुन्छ। द्वितीयं ब्रह्मघातिनी, दोस्रो दिनमा ब्रह्मको घात, ब्राह्मणको घात गरे बराबरको पाप शरीरमा बसेको हुन्छ। तृतीय दिनमा, तेस्रो दिनमा धोबी समान, धोबी चाहिँ जब समान त्यहाँबाट चाहिँ अहिले शरीरमा पाप बसेको हुन्छ। यसै कारणले गर्दाखेरिमा चतुर्थी हनि शुद्ध्यन्ती, चारौँ दिनको दिनमा शुद्ध त हुन्छन्, तर पितृको कार्य गर्नका लागिमा सातौँ दिन नभइकन हुँदैन भनेर बताइएको छ। र सामान्य घरमा पूजा गर्नको लागि पाँचौँ दिन, अनि ठुला ठुला यस्तै महायज्ञमा बस्नु पर्यो भनेदेखि त सातौँ दिन नभइकन हुँदैन भनेर यस्ता प्रकारका कुराहरू बताउनु भयो। अब त्यसरी चाहिँ ब्रह्महत्याको दोष सारालाई स्वीकार गरिसकेपछि, चारजनालाई स्वीकार गराइसकेपछि त्यहाँबाट इन्द्र महाराज अहिले ब्रह्महत्याको दोषबाट अहिले बाहिर हुनुभयो। ब्रह्महत्याको दोष उहाँलाई लागेन। फेरि गएर स्वर्गमा गएर राज्य गर्न लाग्नुभयो। राज्य गर्दै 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 जाँदाखेरिमा अहिले त्यसै बेलामा त्वष्टा ऋषिले विचार गर्न लाग्नुभयो, मेरो छोरो मार्नेवालालाई म अर्को छोरो पाएर मार्न लगाउँछु। हे इन्द्र शत्रु, हे इन्द्रको शत्रु, तिमी चाँडै न पैदा भइहाल, त्यो इन्द्रलाई मारिहाल भनेर त्यस्तो प्रकारको अहिले त्यहाँबाट उहाँले मन्त्रहरू उच्चारण गर्न लाग्नुभयो। हवन गर्दै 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 जाँदाखेरिमा महाराज त्यहाँबाट अहिले दक्षिणाग्निमा उहाँले हवन गर्नुभएको थियो। त्यहाँबाट एउटा अचम्म लाग्दो, आश्चर्य लाग्दो राक्षस देखिन लाग्यो। कस्तो भने कपाल हेर्दाखेरिमा खारिएको तामा जस्तो, हेर्दाखेरिमा डर लाग्दो, हातमा त्रिशूल धारण गरेको, सारा सम्पूर्ण दिशाहरूलाई नै निल्छ कि जस्तो गरेर, चारैवटा दिशालाई निल्छ कि जस्तो गरेर, अहिले त्यहाँबाट जिब्रोहरू ल्याप ल्याप गरेर ओल्लो छेउ र पल्लो छेउ निकालिराखेको। यस्तो प्रकारको डरलाग्दा चिजहरू डरलाग्दो त्यो वृत्रासुरलाई देखिसके पश्चातमा अहिले आज्ञा गर्न लाग्नुभयो, बाबु तिम्रो दाजु इन्द्रलाई, तिम्रो दाजु विश्वरूपलाई त्यो इन्द्रले मारेको हो, गएर तुरुन्त गएर तिमीले मारेर आऊ भनेर अहिले बताइसकेपछि हुन्छ भनेर वृत्रासुरले गएर स्वर्गमा आक्रमण गर्न लाग्यो। स्वर्गमा आक्रमण गर्यो। सबैले कसैले त्रिशूल छोडेका छन्, कसैले भाला छोडेका छन्, सबै निल्न लाग्यो। दैत्यको त मुखभित्र पो पस्यो, शरीरमा लाग्छ भने त मुखभित्र पस्यो, यत्रो बना शरीर बनाए फुलाएर। अनि आखिरमा गएर कसैले पनि वृत्रासुरलाई सकेनन्। नसकिसकेपछि सम्पूर्ण त्यहाँबाट भागेर गए। भागेर गइसकेपछि वृत्रासुर त्यहीँ रमाउन लाग्यो, हाँसखेल गर्न लाग्यो। पछि गइसके पश्चातमा अब भगवानको शरणमा गएर बताउन लागे, भगवान परमात्मा बर्बादै भयो, अहिले वृत्रासुरले हामीलाई आक्रमण गर्न लागिराखेको छ, हामी के गर्ने, कसो गर्ने, स्वर्गमा हामी बस्न पाएनौँ, अब हामीलाई केही न केही उपाय त बताउनु होला भनेर भगवान परमात्माको शरणमा गएर सारा सम्पूर्ण इन्द्रादि देवताहरूले बताइसकेपछि भगवान परमात्मा प्रसन्न भएर के भन्नुभयो भनेदेखि, चिन्ता नगर, तिमीहरूले गएर पहिला सुरुमा गएर दधिची नाम गरेको ऋषि कहाँ गएर उनको शरीर माग, उनको शरीरका अङ्ग माग तिमीहरूले गएर, अनि त्यही अङ्गलाई लिएर गएर विश्वकर्मा भएको ठाउँमा लिएर गएर देऊ। विश्वकर्माले त्यहीँबाट वज्र बनाउँछन्। त्यो वज्र भइसकेपछि म भएको ठाउँमा ल्याएर तिमीले त्यो वज्रलाई दिनु, अनि त्यही वज्रलाई मैले अभिमन्त्रित गरिदिनेछु। आखिरमा गएर वज्रले हानेर वृत्रासुरको हत्या गर्न सक्नेछौ। यति चाहिँ काम गर्न पर्यो, जाऊ दधिची ऋषि कहाँ गएर हाड मागेर सानो अङ्ग मागेर लिएर आऊ भन्नुभयो। अनि ल हुन्छ भनेर दधिची ऋषि कहाँ गएर अहिले हाडको यन्त्र बनाउनका लागिमा अङ्ग माग्न लागे। अनि दधिची ऋषिले के भन्नुभयो भनेदेखि, पुनर्ग्राम पुनर्क्षेत्रम पुनर्वृतम पुनः शुभाशुभम कर्म न शरीर पुनः पुनः घर गाउँ दाजुभाइ दिदी बहिनी सम्पूर्ण प्रकारका कुराहरू फेरि फेरि पाइन्छ। शुभ कार्य गर्न पनि पाइरहन्छ, अशुभ कार्यहरू पनि भइरहन्छ। त्यस्तै प्रकारबाट घर पनि यो ठाउँमा बस्दिनँ अर्को ठाउँमा बस्छु भने पाइन्छ। पुनर्ग्राम त्यस्तै गरेर गाउँ पनि यो ठाउँमा बस्दिनँ अर्कै गाउँमा गएर बस्छु भने पाइन्छ। भने सम्पूर्ण प्रकारका कुराहरू दाजुभाइ दिदी बहिनी सारा सम्पूर्ण प्रकारका कुराहरू फेरि फेरि पाइन्छ, तर यो शरीर मरिसके पश्चातमा फेरि पाइँदैन। त्यसैले यो शरीर मैले किन दिने तिमीहरूलाई भने शरीरको माया त सबैलाई हुन्छ। शरीर त्याग्नको लागि त कुष्ठादि रोगिण भन्छ, कुष्ठरोग आएको व्यक्ति पनि शरीर त्याग्न चाहँदैन अरे। भने शरीरको माया त्यति हुन्छ अरे। भने मैले तिमीहरूलाई कसरी दिउँ त, मेरो शरीर मारेर तिमीहरूलाई मैले कसरी गर्ने, कसरी दिने? एकपटक आफै विचार गर त तिमीहरूले, माग्न जति सजिलो हुन्छ नि दिन त्यति गाह्रो हुन्छ। ल मलाई एउटा अङ्ग दिनुहोस् भन्नुभयो तपाईँहरूले, त्यो अङ्ग मैले कसरी दिने भनेर त्यहाँबाट दधिची नाम गरेका ऋषिले बताइसकेपछि अहिले गएर ती सम्पूर्ण देवताहरूले के बताउन लागे भनेदेखि, गुरु एकजना मरेर हजारजनाको कल्याण हुन्छ भनेदेखि तपाईँ दिन किन चाहनुहुन्न, दिनुहोस् न दिनुहोस् भनेर सबै प्रकारबाट सबै देवी देवताले आह्वान गरिसकेपछि, अनुरोध गरिसकेपछि ल हुन्छ ठिकै छ, ल त्यसो हो भनेदेखि ल ठिकै छ दिन्छु, तिमीहरूको कल्याण हुन्छ भने दिन्छु भन्नुभयो। तर तिमीहरूले ल्याएर कामधेनु नाम गरेको गाईलाई मेरो शरीर चटाउनु, चटाइसकेपछि यहाँबाट यो चाड्दा चाड्दैमा हड्डी निस्कन्छ, त्यही हड्डी लिएर जानु भन्नुभयो। हुन्छ भनेर कामधेनु नाम गरेको गाईलाई ल्याएर चटाउन लागे। चटाइसकेपछि त्यहाँबाट अहिले हड्डी निस्कियो, अनि त्यही हड्डीलाई लिएर गएर विश्वकर्मा भएको ठाउँमा दिए। उनले त्यहाँ त्यो हड्डीको वज्र बनाए, अनि त्यही वज्रलाई लिएर भगवान परमात्मा भएको ठाउँमा गएर अहिले उनीहरूले दिइसकेपछि भगवानले पनि अभिमन्त्रित गरेर दिनुभयो। अनि अब इन्द्र बलियो भए। त्यसै बेलामा इन्द्र महाराज अहिले ऐरावत नाम गरेको हात्तीमा चढेर गएर स्वर्गमा गएर त्यो वृत्रासुरलाई आक्रमण गर्नका लागि लाग्नुभयो, आक्रमण गर्न खोज्नुभयो। वृत्रासुरले पनि आक्रमण गर्न खोज्यो। आखिरमा गएर दुवैजनाले आक्रमण गर्दै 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 जाँदाखेरिमा कहिले इन्द्रले वज्रले प्रहार गर्नु भएको छ, कहिले उसले आफ्नो हतियारले प्रहार गरेको छ। गर्दा गर्दैमा त त्यो वृत्रासुरले त के गरेछ भनेदेखि आ गर्दैको थियो, इन्द्र सहित त्यो जुन वज्र बनेको थियो त्यो वज्र सहित इन्द्रलाई पनि आफैमा निल्दिए, पेटमा पुर्याइदिए निलेर। अनि इन्द्र महाराज भनेको फेरि नारायण कवच धारण गरेको कारणले, नारायण कवच उनले पाठ गरेको कारणले गर्दाखेरिमा उनको शरीर बलियो भएको थियो। कसैले पनि कुनै पनि शत्रुले केही पनि गर्न नसक्ने भएका थिए। अनि यस्तै गरेर उनले त्यही वज्रको प्रयोग गरेर अहिले दाहिनेपट्टि कोखामा, त्यो वृत्रासुरको दाहिनेपट्टि कोखामा भित्रबाट हानेर फोडेर बाहिर त्यहाँबाट निस्कन लाग्नुभयो। निस्किसके पश्चातमा दुईजनाको बीचमा घोर सङ्ग्राम हुन लाग्यो, युद्ध हुन लाग्यो। युद्ध हुँदै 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 जाँदाखेरिमा अहिले वृत्रासुरले के भन्न लाग्यो भनेदेखि, हे इन्द्रे, त मेरो अगाडि आएर उभिराखेका छस्, म आज खुसी छु, किनभने तैँले मेरो दाजुलाई गुरु बनाउनको लागि, पुरोहित बनाउनको लागि राम्रो गर्छु भनेर, कल्याण गर्छु भनेर तैँले लिएर गएर मेरो दाइलाई मारिस्। आज तँलाई मैले यही त्रिशूलले हानेर तँलाई मार्नेछु, अनि मेरो दाइको कल्याण हुनेछ, बल्ल मेरो दाइलाई आनन्द शान्ति मिल्नेछ। तँ आज शत्रु मेरो अगाडि आएर उभिराखेका छस्, तँलाई पापी, तैँले के के काम गरेनस्, हरेक प्रकारका पापहरू तैँले गरिस्। यस कारणले गर्दाखेरिमा तँ जस्तो पापीलाई मैले छोड्नेवाला छैन। त्रिशूलले मारेर तँलाई मैले चाहिँ आज मेरो दाजुलाई आनन्द जब प्रदान गराउँछु म पनि आनन्दित हुन्छु भनेर यस्तै प्रकारका कुराहरू बताइसकेपछि इन्द्र महाराज पनि झोक्कन लाग्नुभयो। दुईटाको बीचमा संवाद हुन लाग्यो। पछि गएर वृत्रासुरले गएर के बताउन लागे भनेदेखि, हेर इन्द्रे, तैँले मारेछस् भनेदेखि म चाहिँ मैले वीरगति प्राप्त गरौँला, तर तेरो अगाडि पिठ्यौँ देखाएर भाग्ने छैन, पछाडि फर्केर म भाग्ने छैन। ठिक छ, तैँले मारिस् भनेदेखि स्वर्गको राज्य गरेर बस, मैले मारे भनेदेखि म स्वर्गको राज्य गरेर बस्छु, यानि कि मेरो दाजुलाई पनि कल्याण गर्छु, मेरो दाजुलाई पनि शान्ति दिन्छु तँलाई मारेर भनेर यस्तै प्रकारका वार्तालापहरू गर्दा गर्दैमा अहिलेका लागिमा ल हुन्छ भनेर एक आपसमा युद्ध गर्दै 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 जाँदाखेरिमा वृत्रासुरले अन्तिम बेलामा भगवानको स्तुति गर्न लाग्यो। स्तुति गरिरहेको बेलामा त्यही बेलामा भगवान परमात्मा प्रसन्न भएर अहिले त्यहाँ आउन लाग्नुभयो। आइसकेपछि भगवान परमात्मालाई युद्ध भूमिबाट नै त्यो वृत्रासुरले भगवान परमात्माको अहिले त्यहाँबाट अहिले स्तुति गर्दै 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 बताउन लाग्यो। कस्तो प्रकारको स्तुति गर्न लाग्यो भने, न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यां न योग सिद्धि र पुनर्भवं वा समञ्जसत्व विरहयकाङ्क्षे। न नाकपृष्ठं, न मलाई स्वर्गलोक चाहिन्छ। हे भगवान, यो जन्म मैले त्याग गरिसकेपछि, मैले यो शरीर त्याग गरिसकेपछि अर्को जन्ममा पनि हजुरको मैले पाउको सेवा गर्ने भएर जन्मन पाऊँ। मलाई न स्वर्गको राज्यको आवश्यकता छ, न मलाई चाहिँ ठुलो कुनै पद प्राप्त गर्नु परेको छ। मलाई त दासानु दासो हजुरको भक्तको पनि भक्त भएर रहने इच्छा छ, हजुरको पाउको सेवा गर्ने इच्छा छ भनेर अहिले यस्तै प्रकारका कुराहरू भगवान परमात्माका लागिमा स्तुति गर्दै बताउन लाग्यो। अनि युद्ध गर्दै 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 जाँदा अहिले त्यसै समयको बीचमा इन्द्र महाराजले पनि त्यही ऐरावत नाम गरेको हात्तीमा चढेर गएर त्यही वृत्रासुरलाई त्यही वज्रले हानेर त्यहाँबाट अहिले मार्नुभयो। वृत्रासुरको पनि मृत्यु भयो। वृत्रासुरको मृत्यु भइसकेपछि अहिले त्यहाँबाट इन्द्र महाराजले के गर्न लागे भनेदेखि अब फेरि इन्द्रलाई त्यो ब्राह्मण पनि मारिसकेपछि फेरि ब्रह्महत्याको दोष लाग्यो। अगाडि दाजु मार्दा पनि ब्रह्महत्या दोष लागेको थियो, 4 भागमा विभाजन गरेर दिएका थिए। पछि ब्रह्महत्याको दोषबाट उनी मुक्त भए। अहिले फेरि यो वृत्रासुरलाई मारिसकेपछि फेरि दोषी भए नि त। त्यसै बेलामा अब त कसैले पनि सुरक्षा दिन सकेन। पहिला भनेका ऋषि महर्षिहरूले के भनेका थिए भनेदेखि तपाईँले यो वृत्रासुरलाई मारिदिनुहोस्, ब्रह्महत्याको दोष लागे पनि हामी ठुलो ठुलो यज्ञ गरेर हजुरलाई यो ब्रह्महत्याको दोषबाट बाहिर निकाल्छौँ भनेका थिए। अहिले त ती ऋषिहरू पनि वरपरै पर्दैनन्।
अनि त्यहाँबाट इन्द्र महाराज भाग्दै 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 जान लाग्नुभयो। आखिरमा गएर कमलको डाँठभित्र गएर ब्रह्महत्याको दोष लुकाउनलाई कमलको डाँठभित्र गएर 1000 वर्षसम्म इन्द्र लुक्नुभयो। इन्द्रले बिचरा केही खान पाएनन्, किनभने इन्द्रादि देवताहरूले त हामीले गरेको यो हवनबाट अग्निको माध्यमबाट प्राप्त गर्ने हो। उनी त त्यसरी ब्रह्महत्याको दोष स्वीकार गरेर जब ब्रह्महत्याको दोष लागेर कमलको डाँठको भित्र गएर लुकेका छन् भने केही पनि खाएनन् 1000 वर्षसम्म। अनि त्यसै बेलाका लागिमा अहिले ठुलो ठुलो यज्ञ गर्दा पनि उनी ब्रह्महत्याको दोषबाट निवृत्त हुन सकेनन्। पछि गएर कस्तो प्रकारको कुरा भयो भने अब इन्द्र नहुँदाखेरिमा स्वर्गमा त बर्बाद हुने भयो, अरू दैत्यहरूले आक्रमण गर्न थाले। त्यस कारणले गर्दाखेरिमा स्वर्गको राजा त हुनै पर्यो। स्वर्गको राजा हामीले कसलाई बनाउने त भन्दा अब अरू कोही पनि छैन जसले पृथ्वीमा 100वटा अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त गरेको छ, उसैलाई राजा बनाऊ भने। अब हेर्दै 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 जाँदाखेरिमा नहुष नाम गरेका राजाले ठुलो पुण्य गरेका रहेछन्। नहुष नाम गरेका राजालाई स्वर्गमा लिएर गएर ल अब हजुर राजा हुनु पर्यो भनेर बताइसकेपछि हुन्छ भनेर गद्दीमा गएर बसे। अनि त्यो अब बिचरा पृथ्वी मण्डलको राजालाई स्वर्गमा लिएर गएर राजा बनाइसकेपछि सानो ठाउँको व्यक्तिलाई, सानो पोस्टमा बसेको व्यक्तिलाई ठुलो पोस्टमा राखिदिइसके पछाडि झन् भद्रगोल गरिदिन थाल्यो। उसले चाहिँ कस्तो प्रकारको कुरा गर्यो भनेदेखि पदको दुरुपयोग गर्न थाल्यो। कसरी त भन्दा अब म स्वर्गको राजा भएँ, अब यहाँबाट इन्द्र त गइसकेका छन्, इन्द्र छैनन्, यहाँ बाँकी को छन्? इन्द्राणी छन्। यसै कारणले गर्दाखेरिमा जो यहाँ इन्द्र बनेर आयो उसैको पत्नी बन्नुपर्छ अब इन्द्राणी। त्यसैले गर्दाखेरिमा ल अब इन्द्राणीलाई गएर सम्पूर्ण कुराहरू बताइदिनु, नहुष नाम गरेको राजाको पत्नी बन्नुपर्छ अरे भनेर अर्काको श्रीमतीलाई त्यस्तो खबर पठाए। इन्द्रकी पत्नीलाई ती नहुष नाम गरेका राजाले त्यस्तो खबर पठाए, तिमी मेरो पत्नी बन्नुपर्छ, म इन्द्र बनेर आएँ भनेर त्यस्तो खबर पठाइसकेपछि अनि त्यही कुराहरू लिएर गएर त्यहाँ साराले कुराहरू बताउन लागे इन्द्राणीलाई। अनि इन्द्राणीलाई बताइसकेपछि उनले विचार गर्न लागिन्, ल ठिकै छ, अब उनले मलाई पत्नी बनाउँछन् भने म स्वीकार गर्छु, तर ब्राह्मणले बोकेको पाल्कीमा उनी चढेर आउँछन् भनेदेखि म जान्छु, होइन भनेदेखि जान्न भन्न लागे। त्यसै बेलामा यस्तो यस्तो कुरो आएछ, ब्राह्मणले बोकेको पाल्कीमा हजुर जानुहुन्छ भनेदेखि उनी जान्छिन् अरे, हजुरको पत्नी बन्छिन् अरे, होइन भनेदेखि अह बन्दिनन् अरे भनेर बताइसकेपछि अब उनलाई त इन्द्राणीलाई जस्तो गरेर भए तापनि आफ्नो पत्नी बनाउनु थियो। अब चाहे ब्राह्मणले भारी बोकुन् चाहे नबोकुन्, के मतलब उनलाई, ब्राह्मणसँगको उनलाई सम्बन्धै भएन, ब्राह्मणलाई भारी बोकाउनु हुँदैन भन्ने कुरा उनले बिर्से। यिनै कुराहरू गरिसके पश्चातमा ल ठिक छ भनेर पुलस्त्य जब अगस्त्य नाम गरेका ऋषिहरूलाई लिएर गएर अहिले पाल्कीमा उनी चढे। अगस्त्य ऋषिहरूले पाल्की बोके, बिचरा ती ऋषिहरूले अहिलेसम्म भारी नबोकेका, भारी बोकेर उनलाई चाहिँ जब काँधमा बोकेर अगाडि बढ्न लागे। हिँड्दै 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 जाँदाखेरिमा त त्यो नहुष नाम गरेको राजालाई त के भएछ भने कहिले इन्द्राणीलाई भेटौँ देखौँ जस्तो भएछ। अनि उनीहरू हिँडेको त उसलाई एकदमै मन्द मन्द लाग्न थाल्यो। अलि छिटो हिँड, अलि छिटो हिँड भन्न थाल्यो। छिटो हिँड छिटो हिँड भनेको छ, दौडिन लागेका छन् बिचरा, स्याहाँ स्याहाँ भएका छन्, हिँड्न सकेका छैनन्। बलै दौडिरहेको बेलामा पनि उसलाई अत्यन्त आतुर भएको कारणले गर्दाखेरिमा छिटो हिँड छिटो हिँड भन्दै भन्दै जाँदा उसको मुखबाट के निस्केछ भने सर्प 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 भनेछ। सर्प भनेको संस्कृतबाट सर्प गतौ धातु, सर्प भनेको छिटो हिँड छिटो हिँड अझै छिटो हिँड भनेको। त्यसै बेलामा सर्प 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 भन्ने उसको मुखबाट भइसकेपछि, उच्चारण भइसकेपछि तिनै अगस्त्य नाम गरेका ऋषि ज्यादै नै रिसाएर भारी पनि बोकाउनु छ, दौडिनु पनि छ, हामीलाई सर्प पनि भन्नु छ तिमीले भने। यस कारणले गर्दाखेरिमा हामीलाई सर्प सर्प भनेको कारणले गर्दा तिमी आफै सर्प भएर जानु परोस् भनिदिएका थिए। उतिखेर नै उनको शरीर त लामो भएर तोन्द्रोङ्ग औधोबुन्टे लाएर पृथ्वीमा आए। अनि त बर्बाद भयो। हेर्नुहोस् त, यसै कारणले गर्दाखेरिमा आफ्नो पदको दुरुपयोग गर्दाखेरिमा त्यस्तो प्रकारको सजाय मिल्यो। पहिला स्वर्ग, पहिला पृथ्वीमण्डलको राजा थिए, ठिकै थियो, चलिराखेको थियो।
स्वर्गमा लिएर गएर राजा बनाइयो। त्यो अनुसार चाहिँ राजा बनाइसके पछाडि आफ्नो कर्तव्य के हो बुझेर त्यही अनुसारको उनले शासन गर्नु पर्थ्यो। म त अब राजा भएँ, सबभन्दा ठुलो भएँ, अब इन्द्रको पत्नी मेरो बन्नुपर्छ भनेर त्यस्तो प्रकारको नराम्रो उसले सोच गर्यो, विचार गर्यो। आखिरमा गएर सर्प बनेर झर्नु पर्यो, न स्वर्गको राजा न पृथ्वीको राजा, कतैको न कतैको। यसै कारणले गर्दाखेरिमा आफू मन जब मान पद प्रतिष्ठामा पुग्दाखेरिमा कहिल्यै पनि त्यस्तो प्रकारको ठाउँको दुरुपयोग गर्न हुँदैन, न घर न घाटको हुन्छ फेरि पछि। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यति गरिसके पश्चातमा इन्द्र महाराजले अहिले अब अरू उपाय केही पनि भएन, इन्द्रलाई नबोलाई हुँदै भएन, 1000 वर्ष भयो डाँठमा लुकेर बसेका, बरु उनैलाई ल्याउँ र यहाँ ठुलो यज्ञ गरौँ अनि यो ब्रह्महत्याको दोषबाट उनलाई निवृत्त गराउँ भनेर सबै ऋषिहरू मिलेर अहिले त्यहाँबाट ठुला ठुला यज्ञहरू गर्दै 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 बताउन लागे। हरि राम हरि, इन्द्रको हातबाट दुवै ब्राह्मण मरे,
इन्द्रको हातबाट दुवै ब्राह्मण मरे।
ए ब्रह्महत्या मेटाउनलाई ठुलो यज्ञ गरे।
इन्द्रको हातबाट दुवै ब्राह्मण मरे, ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे।
ब्रह्महत्या मेटाउनलाई।
इन्द्रको हातबाट दुवै ब्राह्मण मरे, ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे। अरे इन्द्रको हातबाट दुवै ब्राह्मण मरे, ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे। इन्द्रको हातबाट दुवै ब्राह्मण मरे, ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे। अरे इन्द्रको हातबाट दुवै ब्राह्मण मरे, ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे। इन्द्रको हातबाट दुवै ब्राह्मण मरे, ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे। अरे ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे। अरे ब्रह्म हत्या मेटाउनलाई ठुलो यज्ञ गरे।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी ब्रह्महत्याको दोष मेटाउनका लागिमा उहाँले ठुलो यज्ञ गर्न लाग्नुभयो। यज्ञ गर्दै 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 जाँदाखेरिमा आखिरमा गएर ब्रह्महत्याको दोष पनि मेटियो। इन्द्र महाराज अहिले स्वर्गमा रहन लाग्नुभयो। लौ त राजा, मैले यहाँलाई इन्द्रले वृत्रासुरलाई र विश्वरूपलाई मारेको मैले प्रसङ्ग बताएँ, अब के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा त्यही बेलामा सुखदेव स्वामीले के भन्न लाग्नुभयो भनेदेखि त्यो वृत्रासुर भनेको त असुर थियो, दैत्य भएर आएको थियो भने अन्तिम बेलामा त्यसले भगवान परमात्माको ध्यान किन गर्यो? मर्ने बेलामा भगवानको ध्यान गर्नुपर्ने कारण के हो? पूर्व जन्ममा यो को भएर आएको थियो? पूर्व जन्ममा यसको के थियो? अहिले किन भगवानको नाम जप्यो? सारा सम्पूर्ण प्रकारका कुराहरू मलाई बताउनुहोस् भनिसकेपछि ल हुन्छ भनेर त्यो वृत्रासुरको पूर्व जन्मका कुराहरू बताउन लाग्नुभयो। अब म यहाँलाई बताउँछु। अब प्राचीन कालको कुरो हो, धेरै पहिलाको कुरो हो। सुरसेन देशमा एउटा चक्रवर्ती नाम गरेका चक्रवर्ती राजा जुन चित्रकेतु नाम गरेका राजा रहेछन्। तिनै चित्रकेतु नाम गरेका राजाले राज्य गर्दै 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 जाँदाखेरिमा महाराज उनको रानी भनेको चाहिँ 1 करोड रहेछन्। कति? 1 करोड। 1 करोड रानी भए तर सन्तान भने एउटा पनि भएन। भने महाराज चित्रकेतुलाई ज्यादै न पीडा पर्न थाल्यो। रानी भने घरमा अटाई नअटाई भित्र गयो नि उनीहरू नै, बाहिर आयो नि उनीहरू नै, जुन ठाउँमा गए पनि रानी रानी, सन्तान चाहिँ एउटाले पनि पाउँदैन। अब सन्तान नहुनाको कारणले गर्दाखेरिमा मरेर गएका पितृहरू पनि आत्तिराखेका छन्, किनभनेदेखि अब उसको सेखा पछाडि हामीलाई तर्पण कसले दिन्छ त, तर्पण दिने व्यक्ति नै भएन भनेर उनीहरू यसरी चाहिँ चिन्तित हुन्छन् कि धेरै आत्तिएको कारणले गर्दाखेरिमा उनीहरू अत्यन्त उनको शरीरहरू अत्यन्त प्रज्वलित हुन थाल्छ, जल्न थाल्छ। अनि उनीहरूले सास फेर्दाखेरिमा त्यो मुखबाट तातो तातो हावा आउन थाल्छ। त्यो तातो हावाको कारणले गर्दाखेरिमा तर्पण दिँदाखेरिमा पनि त्यो पानी नै तातो हुन थाल्छ। त्यही तातो पानी उनीहरूले पान गर्छन्। सन्तान नहुनाको कारणले यति पीडित हुन्छन् मरेर गएका पितृगणहरू। यसै कारणले गर्दाखेरिमा सन्तान भएन, अब के गर्ने कसो गर्ने भनेर ज्यादै न चिन्ता गरेर बसिराख्नु भएको थियो। त्यही बेलामा एक दिनको कुरा हो, अङ्गिरा नाम गरेका ऋषि टुप्लुक्का आउनुभयो दरबारमा। अनि त्यति कुराहरू भइसकेपछि राजाले उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, ऋषिको पूजा गर्नुभयो, अर्चना गर्नुभयो, मिठा मिठा परिकारहरू खुवाउनुभयो। तर भित्र बाहिर गर्दाखेरिमा पनि अनुहार मधुरो भएको, खुवाउँदाखेरिमा पनि मधुरो भएको, हरेक काम गर्दाखेरिमा चित्रकेतु राजाको अनुहार मधुरो भएको देख्नुभयो। अनि त्यही बेलामा अङ्गिरा नाम गरेका ऋषिले बताउन लाग्नुभयो, अपि ते नामयं स्वस्ति प्रकृति नाम तथात्मन यथा प्रकृतिर्भिर्गुप्त पुमान राजापि सप्तभि। जस्तो प्रकारबाट हाम्रो यो शरीरलाई सातवटा चिजहरूले, सातवटा धातुले आवरण गरेर घेरेर राखेको हुन्छ भने तपाईलाई पनि राजालाई पनि गुरुद्वारा हजुर सुरक्षित हुनुहुन्छ, मन्त्रीद्वारा हजुर सुरक्षित हुनुहुन्छ, राष्ट्रद्वारा हजुर सुरक्षित हुनुहुन्छ। अर्को दुर्ग भनेको जुन वालहरूबाट, पर्खालहरूबाट, किल्लाबाट हजुर सुरक्षित हुनुहुन्छ। अर्को कुरा भनेको कोषबाट हजुर सुरक्षित हुनुहुन्छ, त्यस्तै गरेर सेनाबाट हजुर सुरक्षित हुनुहुन्छ, मित्रबाट हजुर सुरक्षित हुनुहुन्छ। यसरी सात सातवटा चिजहरूबाट सुरक्षित हुनुहुन्छ भने तपाईँ किन ज्यादै चिन्तित हुनुहुन्छ राजा? तपाईको मन धमिलो भएको जस्तो लाग्छ, तपाईको अनुहार पनि त्यत्तिकै मलिनो भएको जस्तो मलाई लाग्छ। के भयो हजुरलाई, किन यसरी चिन्तित हुनुभएको भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि तिनै बेलामा चित्रकेतु नाम गरेका राजाले बताउन लाग्नुभयो, भगवान किम न विदितम तपो ज्ञान समाधिभि। हे भगवान, हे अङ्गिरा नाम गरेका ऋषि, हजुरलाई किन थाहा छैन र यो कुरा? पक्का पनि थाहा छ, हजुरले सम्पूर्ण प्रकारका कुराहरू थाहा पाइसक्नु भएको छ, तैपनि मलाई हजुरले सोध्नु भएको छ मलाई पीडा किन छ भनेदेखि सर्वप्रथम भनेको त मेरो सन्तान छैन। सन्तान नहुनाको कारणले गर्दाखेरिमा मैले दिएको दान पनि पाएको छैन, मेरा पितृगणहरू पनि सारा सम्पूर्ण पीडित भएर बसिराखेका छन्, चिन्तित भएर बसिराखेका छन्। भने मैले दान गरेँ, दान गर्दाखेरिमा पनि भएन, पुण्य गरेँ, हरेक प्रकारका मैले कार्य गरेँ, धेरै कार्यहरू गर्दाखेरिमा पनि मैले सन्तान प्राप्त गर्न सकिनँ, हरिको हजार गरेँ, सन्तान भएन। अब मैले के गर्ने होला, कसो गर्ने होला, एउटा सन्तान दिनुहोस् न भनेर अनुरोध गर्दाखेरिमा त्यही बेलामा अङ्गिरा नाम गरेका ऋषिले एउटा यज्ञ गर्न लगाउनु भयो। यज्ञ गरिसकेपछि बाँकी भएको पायस त्यो खीर चाहिँ अब रानीलाई खुवाउनु पर्ने भयो। जुन रानीले त्यो खीर खान्छिन् उनको गर्भ रहन्छ भन्ने कुरा भयो। अब विचार गर्दै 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 जाँदा कुन रानीलाई दिने त भनेर सोच्दै सोच्दै जाँदाखेरिमा सबभन्दा जेठीलाई भनेको विवाह गरेर नै ल्याएको हो। सबभन्दा जेठीको नै अधिकार हुन्छ, जेठीलाई दिनुपर्छ भनेर जेठी रानी चाहिँ को रहेछिन् भने कृतद्युति नाम गरेकी रानीलाई दिनुभयो। अनि उनले खाइन्, उनको गर्भ पनि रह्यो। पछि गएर राजाले के गर्न लाग्नुभयो भनेदेखि जेठी रानीलाई धेरै न माया गर्ने, आफू जहाँ जहाँ गयो तिनै कृतद्युति रानीलाई लिएर जाने, मिठा मिठा परिकार पनि राजाले तिनैलाई लिएर गएर दिने। अरूलाई भन्दा धेरै माया राजाले ती जेठी रानीलाई, जसले बच्चा पाउन लाग्यो उसैलाई माया गर्न लाग्नुभयो। अब अरू रानीहरूलाई ज्यादै न रिस हुन लाग्यो, ओहो पहिला त राजाले हामी सबैलाई समान व्यवहार गर्थे, अहिले यो गर्भवती भएर होला, बच्चा पाउने भएर होला, यसलाई राजाले धेरै माया गर्नुभएको छ, हामीलाई त राजाले वास्तै गर्नुहुन्न, कतै घुम्न लिएर जानु पर्यो भने पनि उनैलाई, केही किनिदिन पर्यो भने पनि उनैलाई, मिठो चोखो पनि उनैलाई। अहिले त उनलाई धेरै हेरचाह गरिराख्नु भएको छ राजाले, हामीलाई त वास्तै गर्नुहुन्न, एउटा दासीको जस्तो पनि व्यवहार गर्नुहुन्न हे राजाले भनेर विचार गरिरहेको बेलामा समय चल्दै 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 जाँदाखेरिमा तिनै जेठी रानीको गर्भबाट एउटा छोरो जन्मियो। छोरो जन्मियो। छोरो जन्मिसकेपछि त झन् राजा त्यो छोरोप्रति पनि अत्यन्त माया गर्ने, त्यो श्रीमतीलाई पनि धेरै माया गर्ने। छोरो पाउनेवाली यो श्रीमती हो भन्यो, श्रीमतीलाई पनि माया गर्यो, छोरोलाई पनि यसै पनि अब बुढेसकालमा छोरो देखियो भन्यो, छोरोलाई पनि त्यत्तिकै माया भन्यो। अब अरू त बेकार भए, ती 79,79,979 1 करोडमा एकजना चाहिँ कृतद्युति भइन्, अरू सबै रानीहरू रिसाउन लागे। ल अब बर्बाद भयो, हामीलाई त राजाले वास्तै गर्दैन, वास्ता हो र राजा मुख नदेखा कति भइसक्यो हामीले, हाम्रो वरिपरि नै पर्दैनन् राजा त, तिनै कृतद्युति भएदेखि हुँदो रहेछ, हामी नचाहिँदो रहेछ भनेर विचार गर्न लागे। उनीहरूलाई मनैदेखि भित्रैदेखि त्यो छोरो पाएको डाहा हुन लाग्यो, ज्यादै उनीहरू चिन्तित हुन लागे। त्यही प्रकारबाट राजाले जेठी रानीलाई ज्यादै न माया गरेको देखेर उनीहरूले कस्तो प्रकारको कुरा विचार गर्न लागे भने, यो छोरोको कारणले गर्दा हामीलाई राजाले माया नगरेका हुन्। पहिला छोरो नपाउँदा त सबैलाई माया गरेका थिए, अहिले छोरो पाइसकेपछि हामीलाई माया नगरेका हुन्, त्यसैले यो छोरो बढी भएको हो, छोरोलाई मारिदिउँ भनेर सबै मिलेर ती सौतेनी आमा जति सारा सम्पूर्ण मिलेछन् र अहिले राजा पनि दरबारबाट बाहिर गएको बेलामा कृतद्युति महारानी पनि त्यही दरबारमा काम धन्दामा व्यस्त भएको बेलामा सारा सम्पूर्ण सौतेनी आमाहरू मिलेर चाल बुझेर सुतिरहेको बच्चालाई गएर विष खुवाएर मारिदिए। बच्चा मर्यो। अङ्गिरा ऋषिले पहिला के भनेका थिए भने, हर्ष शोक प्रदस्तुभ्यम इति ब्रह्मसुतो यायौ, तिम्रो छोराले हर्ष र शोक दिलाउँछ, जुन छोरो जन्मन्छ त्यसले हर्ष र शोक दिलाउँछ है, हर्ष भनेको खुसी पनि बनाउँछ, शोक पनि दिलाउँछ भनेर जानुभएको थियो। नभन्दै आज गएर छोरो जन्मेको उपलक्ष्यमा हर्ष पनि भयो, आज छोरो मर्यो भन्दाखेरिमा अब राजालाई कति पीडा होला त। सारा सम्पूर्ण सौतेनी आमाहरू मिलेर त्यो छोरोलाई मारे, कसैलाई पनि थाहा छैन। कृतद्युति महारानीले ढोकाबाट त्यो छोरो सुतिराखेको देखिन्, अनि ढोकाबाट यसो आएर हेरिन्, ओहो आज छोरो त धेरै बेर सुत्यो, मैले पनि काम गर्न पाएँ भनेर यसो हेर्दै जाँदै काम गर्दै फेरि हेर्दै जाँदै काम गर्दै गर्नुभयो। अब त यो बच्चा सुत्ने त असाधारण समय भयो, यत्रो समय त मेरो छोरो कहिल्यै पनि सुत्दैन थियो, के भयो कसो भयो भनेर नजिकै गएर हेर्दाखेरिमा त यसो छोरोलाई बाबु अब त उठन तिमीलाई भोक लाग्यो होला भनेर आमाले यसो हल्लाउनु भएको त शुष्क काष्ठ समाङ्गकौ, सुकेको काठ जस्तो चिसो भइसकेको रहेछ छोरो। त्यसै बेलामा कृतद्युति महारानी गर्लम्मै भएर ढल्नुभयो, कपालहरू फिजिए, आँखाबाट बलेन्द्र धारा आँसुहरू खस्न लाग्यो। हे मेरो बाबु तिमी उठ न उठ भनेर त्यहाँबाट अहिले खुट्टा पछार्दै कहिले त्यहाँबाट आफूले त्यो हात छातीमा हान्दै हान्दै मुड्कीले हान्दै हान्दै म कति अभागी रहेछु, यो बुढेसकालमा पाएको मेरो बाबु आज तिमीले छोडेर गयौ। हे मेरो बाबु राजा, हे मेरो परमात्मा, हे मेरो राजन, तिमी आऊ न आऊ चाँडै बाबु, तिमीलाई भोक पनि लागिसक्यो होला मेरो राजा, तिमी उठेर आउन मेरो छोरो, काखमा आइदेऊ न सानो। त्यति मात्रै हो र हे बाबु तिमीले बोलेको तोते बोली मैले सुन्न नपाउँदैमा तिमीले मलाई छोडेर गयौ मेरो राजा। अब मेरो यो स्तन एकदम चर्किराखेको छ, मेरो स्तन कसले पान गर्छ बाबु? तिमीलाई बोलाउनका लागिमा साथी सङ्गीहरू आइराखेका छन् बाहिर खेल्न जानका लागि। हे मेरो राजा बाबु तिमी उठ न उठ भनेर आमाले अत्यन्त विलाप गर्न लाग्नुभयो छोरोलाई समाएर। अनि चित्रकेतु नाम गरेका राजा पनि बाहिर गएका रहेछन्। चित्रकेतु राजाले पनि विचार गर्नु थाहा पाउनुभयो, तपाईँको छोरोको प्राण अन्त भयो रे भन्ने कुराहरू थाहा पाइसकेपछि, ओहो मेरो छोरो मऱ्यो रे भन्ने कुरा थाहा पाएपछि राजा पनि त्यहाँबाट मूर्छित हुँदै लड्दै र पड्दै अगाडि बढेर आउनुभयो। सैन्य सिपाहीहरूले समातेर लिएर आएका छन्। जब दरबारमा ल्याएर राजालाई राखे, राजा मूर्छा पर्नुभयो।
रानी मूर्छा पर्नुभयो। अनि त्यही बेलामा छोरोलाई काखमा लिएर राजाले बताउन लाग्नुभयो, राजन मेरो छोरो अब उठ न, तिमी भित्र बाहिर गरेको मैले कसरी हेर्ने, कसरी चाहिँ अब कहिले देख्ने मैले, तिमीले चाहिँ अब यो गर्दैनौ मेरो राजा, तिमीले मलाई छोडेर गयो यो मेरो बाबु, उठ न उठ, उठ न उठ मेरो छोरो, तिमीलाई बाहिरबाट साथीहरूले बोलाइराखेका छन्, हेर त एक पटक आँखा खोलेर हेर्देऊ न बाबु भनेर त्यहाँबाट अत्यन्त मूर्छा परेर राजा रुन लाग्नुभयो, ज्यादै न चिन्तित हुनुभयो। अनि त्यस प्रकारबाट अहिले राजा अत्यन्त रुँदै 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 बलेन्द्र आँसु झार्न लाग्नुभयो। रानी पनि त्यतिकै रुनु भएको छ, अरू सारा सम्पूर्ण दरबारमा भएका सबै रोएका छन्। हुँदा हुँदै त्यो जसले चाहिँ विष खुवाएर मारेको थियो सौतेनी आमा, तिनीहरू पनि आएर रुन थाले, घुक्क घुक्क गरेर रुन थाले। कसले मार्यो कसले मार्यो कसैलाई केही थाहा भएन। अनि त्यही प्रकारबाट सारा सम्पूर्णले अहिले अलाप गर्दै विलाप गर्दै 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 राजाले छाती ठोकी ठोकी पिटी पिटी मेरो बाबु उठ न भन्दै भन्दै त्यहाँबाट अहिले रोइरहेको बेलामा अब त्यो छोरो मरेर गयो, अब फर्केर आउँदैन। कतिपयले सम्झाइराखेका छन्, नरुनुहोस्, अब मरेर गइसक्यो, अब फर्केर आउँदैनन्, किन चिन्ता गर्नुहुन्छ, किन पीडा गर्नुहुन्छ भनेर सारा सम्पूर्णले अहिले अत्यन्त चिन्तित हुँदै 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 उनै राजालाई सम्झाउँदै बताउन लागे। हरे राम हरे। राम हरे ओम हरे। राजा जति रोए नि धर्केर अब छोरो आउँदैनन् फर्केर। राजा जति रोए नि धर्केर अब छोरो आउँदैनन् फर्केर।
राजा जति रोए नि धर्केर अब छोरो आउँदैन फर्केर।
अङ्गिराको सहायताले उनले छोरो पाए, बधाई दिन जनताहरू दरबारमा आए। विधाताले लेखे कुरा मेट्न सक्ने कुन छ, हर्ष र शोक दिलाउने तिम्रो छोरो हुन्छ। राजा जति रोए नि धर्केर अब छोरो आउँदैनन् फर्केर।
राजा जति रोए नि धर्केर अब छोरो आउँदैन फर्केर। राजा जति रोए नि धर्केर अब
कोही नभएको मौका पारे, सौतेनी आमा मिली विष खुवाई मारे। राजा रुँदै छटपटाउँदै आँसुको तालमा भन्छन् कस्तो पीडा भयो मलाई बुढेसकालमा। राजा जति रोए नि धर्केर अब छोरो आउँदैनन् फर्केर।
राजा जति रोए नि धर्केर अब छोरो आउँदैन फर्केर। राजा जति रोए नि धर्केर अब छोरो आउँदैनन् फर्केर। अब छोरो आउँदैनन् फर्केर। अब छोरो आउँदैनन् फर्केर। अब छोरो आउँदैनन् फर्केर।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। यसरी राजा ज्यादै न चिन्तित हुन लाग्नुभयो, ज्यादै न पीडित हुन लाग्नुभयो। अनि त्यहाँबाट राजा रोइरहेको सुनेर अहिले नारद नाम गरेका ऋषि र अङ्गिरा नाम गरेका ऋषि आउनुभयो। राजा रोएका छन्, विलाप गरेका छन्, रानी रोएकी छन्, विलाप गरेकी छन्। ल अब यिनीहरूलाई हामीले सम्झाउनु पर्छ भनेर आउनुभयो। किन रोइराख्नु भएको, रुन हुँदैन राजन। जातसही ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य छ। जन्मिसकेपछि मर्नुपर्छ, मरिसकेपछि जन्मनुपर्छ, यो ध्रुव सत्य कुरा हो। किन रुनुहुन्छ हजुरहरू? नरुनुहोस्। कति जन्म तपाईँको छोरो भएर आयो होला, कति जन्म के भएर आयो होला। जस्तो गरेर नदीमा कहिलेकाहीँ काठहरू सँगै भएर बगेर गएका हुन्छन्, अनि पानीको छल्काले त्यो काठलाई कहिलेकाहीँ बाहिर तिरमै राखिदिन्छ, एउटा काठलाई बगाएर लिएर जान्छ। त्यस्तै हो, तपाईँ पनि बग्दै बग्दै जाँदा यो गृहस्थ जीवन पार गर्दै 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 जाँदा छोरो आयो, ठोकियो, पछि चल्दै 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 जाँदाखेरिमा ऊ पनि त्यहाँबाट आफ्नो साइड लाग्यो। तपाईँ किन चिन्ता गर्नुहुन्छ? कर्मणा जायते जन्तु कर्मणैव विलीयते। आफ्नो कर्मको प्रभावले जन्म लिन्छन्, कर्मकै प्रभावले विलीन भएर जान्छन्, त तपाईँ किन चिन्ता गर्नुहुन्छ? चिन्ता गर्न पर्दैन राजा भनेर नारद नाम गरेका ऋषिले, अङ्गिरा नाम गरेका ऋषिले बिन्ती गर्न लाग्नुभयो। त्यति हुँदाखेरिमा पनि त्यति भनेर के चित्त बुझ्छ र? बुझ्दैन नि। थाहा त छ, मरेर जाने हो भने थाहा त छ, थाहा हुँदा हुँदै पनि त्यस्तो हुँदा मन बुझ्छ र? बुझ्दैन नि। तैपनि रुन लागिराखे, अत्यन्त पीडित हुन लागे। त्यसै बेलामा अब भएन, यही छोरोलाई उठाएर बोलाइदिउँ, यही छोरोले के भन्दो रहेछ भनेर हातमा जललाई लिएर अहिले छेपिदिनु भएको थियो। त्यही बेलामा त्यो मरेको छोरो अहिले त्यहाँबाट जुरुक्क उठेर बताउन लाग्यो। कस्तो प्रकारको कुराहरू बताउन लाग्यो भने, कस्मिन जन्ममयी मह्यम पितरो मातरो भवन। हे देवर्षि नारद, हे मेरो यो जन्मका माता पिताहरू, मेरा आफ्ना कर्मको त्यो जीवले भनेको क्या, त्यो मरेको व्यक्ति, त्यो सानो बच्चा उठेर बोलेको के भनेछ भनेदेखि, मेरो आफ्नो कर्म अनुसार कहिले म स्वर्गलोक गएँ, देवता भएँ, कहिले मनुष्य भएर आएँ, कहिले पशुपक्षी पनि भएँ म। यस्तै प्रकारबाट थाहा छैन म कति जन्मदेखि भौतारी राखेको छु, कति जन्मदेखि म यो जन्म मृत्युको चक्करमा परिराखेको छु, मलाई नै थाहा छैन। भने कुन कुन जन्ममा यिनीहरू अहिले मैले माता पिता भनेर जुन भनिराखेको छु, यिनीहरूले मेरो छोरो मर्यो भनेर रोइराखेका छन्। म कति जन्म चाहिँ यिनको छोरो भएर आएँ त, कति जन्म चाहिँ मेरो माता पिता भए त यिनीहरू भने त्यस प्रकारबाट विभिन्न जन्महरूमा अथवा एक अर्कामा के हुन्छ अरे भनेदेखि कहिले दाजु, कहिले भाइ, कहिले नाति, कहिले बन्धु, कहिले के प्रकारबाट मध्यस्थ, कहिले आफ्ना इष्टमित्र, अनेक प्रकारबाट आइराखेका हुन्छन्। तर यिनीहरूको सम्बन्ध कहिले पछि कहिले नै हुँदैन भने कहिले मेरो आमा भए, कहिले यिनकै छोरा भएर आएँ, कहिले म पशु बनेर गएँ, पशु बनेर पशुपक्षी योनिमा जाँदाखेरिमा मेरो आमा बनेर किन आइन नि भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि आफ्नो कर्मको प्रभावले म छोरो बनेर आएको हो, कर्मको प्रभावले अहिले गएँ, तपाईँहरूले चिन्ता गर्न पर्दैन भनेपछि बल्ल चित्रकेतु राजा र कृतद्युति रानीलाई बल्ल चित्त बुझ्यो। ओहो, यो जन्म पो रहेछ त हाम्रो छोरो, अघिल्लो जन्म त हामी को पो थियौँ, ऊ को पो थियो के थाहा भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट नारद नाम गरेका ऋषिले अहिले तिनै चित्रकेतु नाम गरेका राजालाई ल चिन्ता गर्न पर्दैन, मैले तिमीलाई एउटा मन्त्र दिन्छु, 7 दिनसम्म तिमीले यो मन्त्रको जप गर्यौ भने तिमीले विद्याधरको रूप धारण गर्छौ भनेर बताउनुभयो। 7 दिनसम्म त्यो मन्त्र पढेर अहिले विद्याधरको रूपलाई धारण गरेर विद्याधरले नै दिएको चाहिँ त्यो विमानमा चढेर उनी आकाशमा उड्न लागे। उड्दै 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 जाँदाखेरिमा त के भएछ भने एक समयको कुरा हो, शङ्कर भोले बाबाले पार्वती मैयालाई ठुलो सभाको बीचमा काखमा लिएर बसिरहेछन्। माथिबाट हेर्दै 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 जाँदाखेरिमा त काखमा लिएर पो बसिरहेछन् शिवजीले। अनि त्यसै बेलामा अङ्गिरा नाम गरेका ऋषिले विचार गर्न लाग्नुभयो, ओहो, यत्रो सभाको बीचमा यसरी आफ्नो पत्नीलाई अर्काले चोरेर लिएर जान्छ जस्तो गरेर कहाँ बोकेर पो बसेका छन् ए भनेर त्यहाँबाट विमानलाई नजिकै ल्याएर शङ्कर भोले बाबा र पार्वती मैया भएको ठाउँमा त्यत्रो समाजको बीचमा चित्रकेतु राजाले के भनेछन् भनेदेखि, एस लोकगुरु साक्षात धर्मवक्ता शरीरणाम। यी शङ्कर भोले बाबा भनेको त लोकका गुरु हुनुहुन्छ, धर्म सिकाउनेवाला हुनुहुन्छ, धर्मलाई धारण गर्नेवाला हुनुहुन्छ भने यस्ता व्यक्तिले पनि अधर्म गरेर यत्रो सभाको बीचमा कसैको पनि श्रीमती नै नभए जस्तो कहाँ लिएर के बस्या त यो, अलिकति लाज लाग्दैन भनेर शिवजीलाई त त्यस्तो पो भन्न थाले। अनि त्यस प्रकारबाट अर्को कुरा नि के भने, अङ्गीकृत्य स्त्रियम चास्ते गतर्हि प्राकृत यथा, स्त्री जातिलाई काखमा लिएर बस्ने तिमीलाई लाज नभएको शिवजी, खै सबैको छन् होला श्रीमती, अरूले चाहिँ काखा लिन नपर्ने, तिम्रो चाहिँ अरूले लिएर जान्छ जस्तो गरेर काखा लिएर बस्ने के गरे त यो भनेर भन्नु नभन्नु शिवजीको अपमान गरे त्यत्रो समाजको बीचमा। अनि यति कुराहरू भइसकेपछि पार्वतीलाई ज्यादै रिस उठ्यो। अनि त्यहाँबाट त्यो चित्रकेतु राजालाई जुन विद्याधरको रूप धारण गरेका थिए, पक्का पनि यसलाई मैले विद्याधरको रूप धारण गरेर अब आएको कारणले गर्दाखेरिमा विद्याधरको रूप प्राप्त गरेको कारणले यसलाई घमण्ड भएको होला, अबको लागिमा मैले यसको घमण्डलाई चूर्ण गराइदिन्छु भनेर त्यहाँबाट बताउन लाग्नुभयो। पार्वती मैयाले कस्तो प्रकारका कुराहरू बताउन लाग्नु भनेदेखि कस्तो प्रकारको कुराहरू बताउन लाग्नुभयो भने।